अछामको तुर्माखाद गाउपालिका वडा नम्बर 8 धमालीका स्थानीय नागरिकहरूले वडाले हालसम्म गरेका काम सन्तोषजनक रहेको बताएका छन्। विकास निर्माण तथा मानवीय विकासमा वडाले राम्रो गरेकाले यसको नतिजा पनि सकारात्मक देखिन थालेको भन्दै आगामी दिनमा स्थानीय सरकारवालासँगको समन्वय र सहकार्यलाई जोड दिएर काम गर्नुपर्नेमा जोड दिएका हुन्। वडाले आयोजना गरेको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई तथा वार्षिक समीक्षा कार्यक्रममा सहभागी वडाका सरकारवालाले वडामा सीमित स्रोत साधन हुने तर नागरिकको अपेक्षा धेरै भएकाले सबैको चाहना पूरा गर्न नसकिए पनि भएको स्रोत साधन ठिक ठिक ठाउँमा लगानी भएको भन्दै थप राम्रो कसरी बनाउन सकिन्छ यसतर्फ ध्यान दिन सुझाव समेत दिएका छन्। वडाले सुशासन र पारदर्शिताका क्षेत्रमा राम्रो अभ्यास गर्न थालेको हुँदा यसबाट वडाका अन्य निकाय पनि सेवाग्राहीप्रति जिम्मेवार बन्ने विश्वास व्यक्त गरेका छन्। वडा अध्यक्ष निरक बहादुर साईको अध्यक्षतामा भएको कार्यक्रममा बोल्ने अधिकांश सरकारवालाहरूले वडा सरकारले सञ्चालन गरेका सकारात्मक कार्यमा आफ्नो क्षेत्रबाट सहयोग गर्ने प्रतिबद्धता जनाउँदै वडाका जनप्रतिनिधिहरूले पनि राजनीतिक आस्था भन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिएका छन्। अब प्रस्तुत छ अछामको तुर्माखाद गाउपालिका वडा नम्बर 8 धमालीको सार्वजनिक सुनवाई कार्यक्रमको सम्पादित भिडियो।
कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
असारको कामको चटारोलाई थाँती राख्दै जुन यस वडा कार्यालयले आयोजना गरेको यो समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम छ, यसलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण कृषक ज्यूहरूलाई म यस 8 नम्बर वडा कार्यालयको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज जुन यो वडा कार्यालयले आयोजना गरेको वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम छ, यो कार्यक्रमलाई सफल पार्नका निमित्त यस वडा नम्बर 8 मा रहेका विभिन्न सरकारी कार्यालयका कर्मचारी, गैर सरकारी सङ्घ संस्थाका प्रमुख प्रतिनिधि लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि र विद्यार्थी, युवा, राजनीतिज्ञ, कृषक सम्पूर्णलाई म यस वडा नम्बर 8 को वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, हामी विगत वर्ष चाहिँ यस वर्ष पनि जुन वडाको सार्वजनिक सुनवाई कार्यक्रम गर्न गइरहेका छौँ, विगत वर्षमा हामीहरूले वडा कार्यालयमा मात्रै सीमित रहेर एउटा वडाको वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई गरिरहेका थियौँ। यस वर्ष कार्यक्रमको मोडालिटी केही फरक ढङ्गबाट हामीले फरक ढङ्गबाट गरेका छौँ, किनभने यसमा विभिन्न यस 8 नम्बर वडा कार्यालय अन्तर्गत रहेका विभिन्न सरकारी कार्यालय, सङ्घ संस्थादेखि लिएर सम्पूर्ण सरकारी कार्यालयहरूको हामीले यस वडा कार्यालयको आयोजनामा हामीले सार्वजनिक सुनवाई तथा वार्षिक समीक्षा गर्न गइरहेका छौँ। यस कार्यक्रममा हामी विभिन्न सरकारी कार्यालयका कर्मचारी प्रमुख सरहरू लगायत म्याडमहरूले आफ्नो कार्यालयको प्रगति विवरणसहित यहाँ प्रगति विवरणसहित प्रतिवेदन ल्याएर उपस्थित भइसक्नु भएको छ र साथै यस विभिन्न कार्यालयका कर्मचारीहरूले आफ्नो प्रगति विवरण प्रस्तुत गर्दै गर्दा यहाँ उपस्थित सम्पूर्ण जुन राजनीतिज्ञ, युवा समाजसेवी जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले पनि यस कार्यक्रमको विषयमा जुन हामीले वर्षभरि यहाँको यस वडा नम्बर 8 मा रहेका कर्मचारीहरूले जुन सेवा दिएका कुराहरू छन्, जोडिएका सेवा क्षेत्रसँग, यीसँग हामीले तपाईँको कर्मचारी साथीहरूले यो सबै मैले 100% सही गरेको छु। सेवा गर्नलाई सबै ठिक छ भन्ने पनि हुँदैन। कतिपय कुराहरूमा काम गर्दै गर्दा तपाईँको त्यहाँ गुनासो चाहिँ अवश्य नै हुन्छ र गुनासा भनेको तपाईँको कतिपय कुराहरू जानेर पनि हुन्छन् भने कतिपय कुराहरू नजानेर पनि यहाँ हुने गर्दछन्। र हामीले खास भन्ने हो भने जो जानी जानी गलत हुन्छ ती कुरालाई मात्रै हामीले गलतमा एउटा पुष्टि गर्नुपर्छ र नजानेर कतिपय अन्जानमा त्यस्ता गलतहरू भएका हुन्छन्, ती कुराहरूलाई पनि सेवाग्राहीहरूले मध्यनजर गर्नुपर्दछ। र साथै यस जुन सार्वजनिक सुनाइ हुने गइरहेको यसमा तपाईँहरू जुन सेवाग्राहीहरूले पनि आफ्ना मनमा लागेका कुराहरू जुन कर्मचारी सरहरूले गरेका क्रियाकलापहरूको विषयमा कति सन्तुष्ट हुनुहुन्छ, कर्मचारीले कति सन्तुष्ट राख्न सक्नुभएको छ, यी विषयलाई यहाँ उपस्थित सेवाग्राहीहरूले आफ्ना गुनासो राख्न सक्नुहुन्छ र त्यो गुनासाको सहज तरिकाले सहजीकरण हुने गरी सम्पूर्ण कर्मचारी सरहरूले आफ्नो फाँटबाट त्यसको जवाब दिनु नै हुनेछ भन्दै म पुनः यहाँ उपस्थित सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण यस धमाली वडा नम्बर 8 अन्तर्गतका विभिन्न सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि सम्पूर्णलाई यहाँबाट पुनः म धेरै धेरै यस वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।
कमै मात्रै वडाका जनप्रतिनिधिहरू, कमै मात्रै वडाहरू छन्। हामी मिडिया मैत्री बन्नुपर्छ। हामीले गरेका गतिविधिहरू मिडियासँग हामी नजिक हुनुपर्छ, मिडिया मार्फत चाहिँ प्रचार प्रसार पनि हुनुपर्छ। हामीले गरेका राम्रा कामहरूको आम नागरिकका माझमा जानुपर्छ र अरूका लागि सिकाइको पाटो पनि बन्नुपर्छ। र हामीले सुधार गर्नुपर्ने पक्षहरू के छन्, ती सुधार गर्नुपर्ने पक्षहरू आम सरोकारवालाले दिएका सुझावहरूलाई आगामी दिनमा पालना गर्दै अगाडि बढ्नेछु र सुधार गर्दै अगाडि बढ्नेछु भन्ने उद्देश्यका साथ सार्वजनिक सुनवाई कार्यक्रम गर्ने पालिकाहरू कमै देखिया छु। त्यसमध्येको मिडिया मैत्री बन्न खोज्ने र मिडियासँग सँगसँगै समन्वय र सहकार्य गरेर अगाडि बढ्ने वडा नम्बर 8 को कार्यालयको यो प्रयासप्रति हामी निकै नतमस्तक छौँ र उहाँहरूले गरेका राम्रा कामहरूको हामी जहिले पनि प्रचार प्रसारमा जोड्दैछौँ, सकारात्मक कुराहरूलाई हामी जोड पनि दिन्छौँ र केही कहीँ कमजोरी देखियो, कहीँ के उहाँहरूले चुक्नु भएको छ भने त्यो कुरामा हामी अलिकति खबरदारी पनि गर्छौँ र रचनात्मक सुझावहरू पनि दिन्छौँ। र मैले आज तुर्माखाद गाउँपालिकाको यो 8 नम्बर वडामा आउँदै गर्दा हामी अरू ठाउँमा जाँदाखेरि केवल वडाको मात्रै सार्वजनिक सुनवाई कार्यक्रम गर्छौँ। वडाले एक वर्षको अवधिमा गरेका वार्षिक गतिविधिहरू के के हुन् त्यसको बारेमा मात्रै छलफल गर्ने गर्थ्यौँ। तर यो वडाले यो वडासँग सरोकार राख्ने जति पनि सार्वजनिक संस्थाहरू छन् ती सबै संस्थाहरूलाई एकै ठाउँमा ल्याएर यी संस्थाहरूले गरेका कामहरू कस्तो छन्, आफ्नो काम त छँदैछ, सँगसँगै वडा सरकारसँग जोडिएका, वडा समितिसँग जोडिएका अरू कार्यालयहरू पनि छन् वडाका, ती कार्यालयका कामहरू पनि, ती कार्यालयका गतिविधिहरू पनि यही कार्यक्रममा आएर जानकारी गराउने र समीक्षा गर्ने कार्यक्रम आयोजना गरे। यो मलाई गजब लाग्यो, किनकि वडाको काम नै यही हो, आफ्नो मात्रै होइन, आफ्नो मातहतमा रहेका अरू कार्यालयहरूको, सार्वजनिक संस्थाहरूको पनि हामीले यसरी सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने हुन्छ। किनकि हामीले वडाको त जानकारी पाउला, विद्यालयले के गरिरहेको छ, वनले के गरिरहेको छ, अरू सामुदायिक स्कुलहरूले के गरिरहनु भएको छ, स्वास्थ्य संस्थाले के गरिरहनु भएको छ, यो जानकारी त आम नागरिकले पाउनु पर्यो नि त, होइन? त्यसैले यो जानकारी दिने यो प्रयास यो वडाले गरेको छ, यो नयाँ लाग्यो मलाई, यो नयाँ काम गर्नुभएको छ तपाईँले वडा अध्यक्षज्यू। तपाईँको यो वडा कार्यालय परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। वडाको मात्रै होइन, वडासँग सरोकार राख्ने अरू सार्वजनिक चासोका संस्थाहरूलाई पनि तपाईँले एकै ठाउँमा भेला गराएर जो त्यो संस्थाका सम्बन्धित प्रमुखहरूलाई, व्यक्तिहरूलाई बोलाएर यो कार्यक्रममा जसरी आम नागरिकका बीचमा सार्वजनिकीकरण गर्ने यो प्रयास गर्नुभएको छ, यो नौलो अभ्यास हो र यो नौलो अभ्यासलाई अरू ठाउँमा पनि हामी अब सिकाइका रूपमा हाम्रा लागि पनि यो नयाँ हो र हामीलाई पनि अरू ठाउँमा हामी लिनका लागि सहज हुन्छ। वडाले गरेका जति पनि गतिविधिहरू छन् ती गतिविधिका बारेमा हामी खुला रूपमा बहस गर्छौँ, छलफल गर्छौँ। वडामा भएका राम्रा कामहरूको बारेमा हामी कसरी राम्रो गर्नुभयो वडाले, यसको बारेमा पनि हामी खोजीनीति गर्छौँ। किनकि हामी त अरू वडामा पनि जान्छौँ, अरू पालिकामा पनि जान्छौँ।
त्यो अरू पालिकामा अरू वडामा हामी सेयर पनि गर्छौँ यहाँका राम्रा कुराहरूलाई। र यो वडाले अलिकति चर्चाको विषय बनाएको धेरै कुराहरू छन्, त्यसको बारेमा म वडा अध्यक्षज्यूसँग एकछिन पछाडि पनि चर्चा गर्नेछु। र विशेष गरी यो सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्य भनेको म हजुरलाई जानकारी गराउँ। यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको वडा समितिले, यो वडा सरकारले एक वर्षको अवधिमा गरेका गतिविधिहरू के के हुन्, ती गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, कि बाहिर प्रचार गरे जस्तो मात्रै हो कि वास्तविक रूपमा भित्री रूपमा पनि त्यो काम भएको छ हैन? यदि भएका कामहरूको पनि कतिपय कामहरूको प्रचार नभएको हो कि राम्रा भएका कामहरूमा के राम्रो छ, यदि सुधार गर्नुपर्ने नराम्रो भएको छ भने कुन ठाउँमा नराम्रो भएको छ, कहाँनिर सचिनुपर्ने देखिन्छ र आम आगामी दिनमा आम सरोकारवालाले गर्नुपर्ने भूमिकाका बारेमा विशेष गरी वडा समितिले, वडा सरकारले गर्नुपर्ने प्रमुख कामहरूको बारेमा के हुन्, प्रमुख सवालहरू के हुन्, गर्नुपर्ने काम चाहिँ के हो, कहाँनिर हामी चुकिरहेका छौँ, कहाँनिर ग्याप छ, यो बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र हामी यो कार्यक्रममा सहभागी आम नागरिकका गुनासा पनि सुन्छौँ, तपाईहरूको जिज्ञासा पनि लिन्छौँ, तपाईहरूको सुझाव लिन्छौँ। तपाईहरूले वडा कार्यालयमा आउँदै गर्दा भोग्नुभएका समस्याहरू, वडा कार्यालयमा आउँदै गर्दा कतिपय अवस्थामा जनप्रतिनिधिहरू नभेटिएको कुरा हैन, यहाँ कर्मचारी नभेटिएको कुरा, वडामा सेवा लिन आउँदाखेरि तपाईहरूले रित्तो हात फर्किनु परेको कुरा हो कि वडाका कर्मचारीले गर्ने व्यवहार कस्तो पाउनु भएको छ, तपाईँ यहाँ आउँदै गर्दा कहीँ झर्केर सेवा दिनुहुन्छ कि कहीँ तपाईहरूलाई अब दिने सेवा ढिलो गर्नु भएको छ कि हैन, आज हुने काम भोलि पर्सि 2-3 दिन धकेलिदिनु भएको छ कि, यी सबै कुराका बारेमा हामी खोजी नीति गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। र यो सँगसँगै यदि त्यस्तो हो भने तपाईँको प्रश्न र जिज्ञासा हामी सम्बन्धित वडाध्यक्षज्यू, वडा सचिवज्यू, अरू कर्मचारीज्यूसँग लिन्छौँ। यहाँ कृषि शाखा, पशु शाखा पनि छ हैन, कृषि प्राविधिक, पशु प्राविधिक हुनुहुन्छ, उहाँहरूले गाउँठाउँमा जाँदै गर्दा कस्तो खालको सेवा दिनुहुन्छ, उहाँहरू तपाईँहरूले बोलाएको खण्डमा सहज रूपमा आइदिनुहुन्छ या उहाँहरू समयमै आउनुहुन्न, के छ, यो कुरा पनि हामी चर्चाको विषय बनाउँछौँ, बहसको विषय बनाउँछौँ। र यहाँ अरू संस्थाहरू पनि हुनुहुन्छ, यहाँ विद्यालयहरू हुनुहुन्छ। विद्यालयको प्रगति प्रतिवेदन त सरहरूले छोटो रूपमा सुनाउनुहुन्छ नै, विद्यालयसँग सम्बन्धित केही गुनासो छ भने पनि सम्बन्धित विद्यालयको प्रधानाध्यापक र सरहरू आउनु भएको छ, उहाँलाई तपाईँ जिज्ञासा राख्न सक्नुहुन्छ। र यहाँ माध्यमिक विद्यालय र आधारभूत विद्यालयहरू र सामाजिक सखाज्यूहरू हैन, बाल विकासका सखाज्यूहरू पनि आउनु भएको छ। कतिपय ठाउँमा हामी जाँदाखेरि विद्यालयमा, मैले भर्खरै मङ्गोसे नगरपालिकाका 11वटा माध्यमिक विद्यालयमा एउटा बृहत रूपमा एउटा कार्यक्रम गरेको छु। हामी त्यहाँ विद्यालयमा जाँदाखेरि पनि असाध्यै कमजोरी हामीले देखेका छौँ कतिपय विद्यालयमा। कतिपय विद्यालयमा त विद्यालयमा जाँदाखेरि सरहरू नआइदिने, सरै नभेटिदिने र कतिपय विद्यालयमा हामी जाँदाखेरि चक र त्यो चाहिँ डस्टर र त्यो व्हाइट बोर्ड नै नभएको कुरा पनि हैन, झाडु नभएको कुरा, सामान्य कुरा पनि कतिपय विद्यार्थी गुनासो गर्नुभएको थियो। यी कुराहरू पनि हामी चाहिँ यो कार्यक्रममा छलफलको विषय बनाउँछौँ सम्बन्धित विद्यालयसँग। अर्को कुरा सामुदायिक वन, सामुदायिक कतिपय यहाँ क्या छ मलाई थाहा छैन, तर धेरै सामुदायिक वनहरूमा हामीले ठुलो व्यथिति भेटाएका छौँ। सामुदायिक वनहरूको हर हिसाब किताब के हो त्यसको कहिले पनि सार्वजनिक हुँदैन, कहिले पनि जानकारी हुँदैन। सामुदायिक वनमा बसेका केही सीमित मान्छेहरूको त्यो मुठीभर त्यो वन हुने र उहाँहरूले त्यो वनलाई, त्यो वनभित्रको स्रोतलाई आफ्नो ढङ्गले परिचालित गर्ने त्यस्तो खालको समस्या पनि हामीले भेटाएका छौँ। यहाँ नहोला, छ या छैन, त्यसको बारेमा हामी चर्चा गर्छौँ, त्यो कुरा पनि हामी गम्भीर रूपमा उठाउँछौँ। र यहाँका सहकारीका कुराहरू छन्, सहकारीको त चर्चा परिचर्चा देशैभरि छ, हामीलाई थाहा छ। त्यो सहकारी गाउँदेखि अब सानसाना हाम्रा सानादेखि सहकारी देखेर ठुल्ठुला सहकारीमा पनि यस्ता खालको समस्या छ। यी सहकारीको कुराहरू पनि के छ, यो कुराका बारेमा पनि हामी बहस छलफल गर्छौँ। त्यसैले यो कार्यक्रम गर्दै गर्दा हामी यहाँ सहभागी महत्त्वपूर्ण व्यक्तित्वहरू हजुरहरू हुनुहुन्छ र तपाईँहरूले यो कार्यक्रममा सुरुवात हुनुभन्दा पहिले केही निश्चित नियमहरू छन्, ती आचार संहिताहरू हजुरहरूले पालना गरिदिनु पर्ने हुन्छ। मैले हजुरलाई विनम्र अनुरोध गरेको छु। र यो कार्यक्रममा हजुरहरूले जति बोलेर बसिरहनु भएको छ हजुरहरू सबैजनालाई स्वागत छ। वडाको सार्वजनिक कुराहरू, वडाको काम कारबाहीका बारेमा जसरी चासो र चिन्ता व्यक्त गरेर आउनु भएको छ हजुरहरू, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
र यो कार्यक्रम चलिरहँदा करिब करिब 2 घन्टा जति, 2.5 घन्टाभन्दा बढी जाँदैन यो कार्यक्रम। हामी धेरै लामो पनि लिँदैनौँ, 2-2.5 घन्टामा यसलाई कार्यक्रमलाई समापन गर्छौँ। त्यसैले यो अवधिभर हजुरहरू धेरै बाहिर भित्र गर्न पाउनुहुन्न। यो भिडियो रेकर्ड पनि छ र हाम्रो सहकर्मी हिक्मतजीले लाइभ पनि गरिरहनु भएको छ फेसबुकमा। त्यसैले यो कार्यक्रम सञ्चालन भइरहँदा हजुरहरूले अलिकति अनुशासित हैन, एउटा दायरामा चाहिँ रहनुपर्छ। हामीले यो कार्यक्रम रेकर्ड हुन्छ, हामी युट्युब च्यानलमा अरू च्यानलमा पनि राख्छौँ, सामाजिक सञ्जालमा राख्छौँ र त्यहाँ यो कार्यक्रम देखिन्छ। त्यसैले यो कार्यक्रम त अहिले त हामी धमालीका वडा नम्बर 8 का नागरिक मात्रै छौँ। यो कार्यक्रम सार्वजनिक भएपछि धेरै ठाउँका देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरू देख्नुहुन्छ। त्यसैले यो कार्यक्रम रेडियोबाट, अरू ठाउँबाट, युट्युब च्यानलबाट बाहिर चाहिँ प्रकाशन हुँदै गर्दा धमालीका नागरिकहरू कस्तो राम्रो सभ्य रहेछन्, क्या अनुशासित तरिकाले कार्यक्रममा बस्नु भएको रहेछ, कस्तो गजबको सवाल उठाउनु भएको रहेछ भन्ने कुराको बारेमा सन्देश चाहिँ तपाईहरुले त्यो दिन जरुरी छ। बोल्नका नाममा बोल्नु मात्रै होइन, तपाईहरुले तथ्यका आधारमा बोलिदिनु होला। शङ्काका आधारमा, हल्लाका भरमा उठेका कुरालाई तपाईले पुष्टिसहितको तपाईले प्रश्न गर्नुपर्ने हुन्छ। हल्लाको भरमा आरोप लाउनेका नाममा आरोप मात्रै नलगाइदिनु होला, हैन? मैले विनम्र अनुरोध गरेँ। त्यसैले व्यक्तिगत रूपमा आक्षेप लाग्ने कुराहरू हजुरहरू बोल्न पाउनुहुन्न, सार्वजनिक संस्थासँग जोडिएका कुराहरू भन्न पाउनुहुन्छ, तर व्यक्तिगत रूपमा फलानुले यस्तो गरेको छ, उसको घरको कुरा, अर्को कुरा चाहिँ जोड्न पाइँदैन यो कार्यक्रममा। यदि तपाईँ त्यो जोड्नुभयो भने हामी तपाईँलाई बिचमा रोक्छौँ र तपाईँको हातको माइक्रोफोन हामी चाहिँ अफ गरिदिन्छौँ। त्यसरी यो कुरा पनि ध्यान दिनुहोला। र अरू चासोका विषय चाहिँ उठाउन पाइन्छ, मजाले उठाउन पाइन्छ, बोल्न पाइन्छ, भन्न पाइन्छ, जनप्रतिनिधिलाई गुनासो राख्न पाइन्छ। यहाँ राजनीतिक दलको नेताहरू जो हुनुहुन्छ उहाँलाई पनि केही प्रश्न राख्न पाइन्छ, भन्न पनि पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, विरोध पनि गर्न पाइन्छ। तर व्यक्तिगत आरोप चाहिँ, व्यक्तिगत लक्षित कुरा चाहिँ नगरिदिनु होला भन्न खोजेको हो। र अर्को कुरा, यहाँ यो कार्यक्रम रेकर्ड हुन्छ र रेकर्ड भएको हुँदै गर्दा तपाईहरुले बोक्नु भएको मोबाइल साइलेन्स मोडमा राखेर सहयोग गरिदिनु होला। तपाईहरुले यो ठुलो आवाज छ तपाईको मोबाइलमा भने त्यसले हामीलाई डिस्टर्ब गर्छ। त्यसैले मोबाइललाई साइलेन्स मोडमा राखेर सहयोग गरिदिनका लागि म सम्पूर्ण सहभागी हाम्रो आदरणीय महानुभावज्यूहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने हजुरहरूको साथमा रहेको मोबाइललाई साइलेन्स मोडमा राखेर सहयोग गरिदिनु होला 1.5 देखि 2 घण्टाको समयसम्म। सार्वजनिक सुनवाई तथा रेडियो बहस कार्यक्रममा सहकर्मी हिक्मत नेपालीसँगै टेकबहादुर थापाको तपाईलाई हार्दिक स्वागत छ। संघीयताको अभ्याससहित दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले पछिल्लो 3 वर्षमा गरेका कामलाई जनताले कसरी लिएका छन्? के गाउँमा जनताको अपेक्षा अनुसार काम भइरहेको छ त? अनि योजनाबद्ध विकासका लागि जनप्रतिनिधिले कस्तो योजना बनाएका छन्? यो हप्ताको सार्वजनिक सुनवाई तथा रेडियो बहस अछामको तुर्माखाद गाउपालिका वडा नम्बर 8 को धमालीबाट। नमस्कार, म टेकबहादुर थापा। देश संघीयतामा गएपछि देशमा 3 चरणको निर्वाचन भयो अनि नेपाली जनताले नयाँ जनप्रतिनिधि पाए। पहिलो कार्यकालका जनप्रतिनिधिले गाउँठाउँमा विकास निर्माणका कामहरूको सुरुवात गरे पनि आम नागरिक खासै सन्तुष्ट भएको पाइन। पहिलो कार्यकाल र लामो समयपछि स्थानीय तहको निर्वाचन भएकाले होला सुरुका 2 वर्ष जनप्रतिनिधिलाई नयाँ कुरा बुझ्नै समय लाग्यो। त्यसभन्दा पछि 2079 सालको वैशाख 30 गते पुनः स्थानीय तहको निर्वाचन भयो। सो निर्वाचनपछि नागरिकले नयाँ जनप्रतिनिधि चुने। अहिले नयाँ जनप्रतिनिधि पालिकाको विकासका लागि छुटिरहेका छन्। के उनीहरूले जनताको पक्षमा काम गरेका छन् त? जनताका जनप्रतिनिधिप्रतिका जनता जनप्रतिनिधिप्रति सन्तुष्ट छन् कि छैनन्? अनि जनताका गुनासाहरू के छन्? यी र यस्तै विषयमा बहस गर्नका लागि आज हामी अछाम जिल्लाको तुर्माखाद गाउपालिका वडा नम्बर 8 को धमालीमा आएका छौँ। यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ तुर्माखाद गाउपालिका वडा नम्बर 8 का वडा अध्यक्ष निरज बहादुर शाही, तुर्माखाद गाउँपालिकाका उपाध्यक्ष विमला शाही। यसैगरी यो कार्यक्रममा अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका प्रदेश कमिटिका सदस्य जोरा सिंह विष्ट, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि तिलक सिंह, नेपाली कंग्रेसका गणेश शाही, नेकपा एमालेका बलबहादुर विष्ट, माओवादी केन्द्रका तपिन्द्र शाही, राप्रपाका धर्मबहादुर शाही अतिथि हुनुहुन्छ भने यो कार्यक्रममा वडा सदस्य लालबहादुर तिरुवा, दुर्गा बोहरा, यसैगरी यो कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापक ज्यूहरू, सामाजिक अभियन्ता, सामाजिक व्यक्ति, समाजसेवी, बुद्धिजीवी र अन्य सरोकारवालाहरूको सहभागिता रहेको छ। यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। यो कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिले यो वडाका वडा सचिव शान्ति विकज्यू तपाईबाट गर्छु। धमालीले गत आर्थिक वर्ष तुर्माखाद गाउपालिका वडा नम्बर 8 धमालीले यो वडामा गरेका प्रशासनिक तर्फको कुराहरू सबै सार्वजनिक गरिदिनका लागि यो वडाका वडा सचिव शान्ति विकज्यूलाई म विनम्र अनुरोध गर्छु। कृपया यो कार्यक्रममा प्रतिवेदन प्रस्तुत हुँदै गर्दा तपाईहरूले आफूलाई लागेको कुरा प्रतिवेदनमा टीका टिप्पणी पछि प्रश्न गर्नुपर्ने चित्त नबुझेको कुरा राख्न पाउनुहुन्छ। यसैले ध्यान दिएर यो प्रतिवेदन सुनिदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद पत्रकार टेकबहादुर थापाज्यू। हामीले चाहिँ आर्थिक वर्ष 81-82मा सञ्चालित योजना तथा कार्यक्रमहरूको समीक्षा प्लस यस वडाबाट सञ्चालन भएका कार्यक्रमहरूको समीक्षा गर्दै समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। हामीले अर्धवार्षिक समीक्षामा आएका थोरै गुनासोहरूलाई पनि यहाँ सम्बोधन गर्ने प्रयास गरेका थियौँ। हामीले चाहिँ पहिला डकुमेन्टेसन गर्दाखेरि जुन कर्मचारीले मात्रै पढ्ने गराउनु भयो, हामीले हाम्रो हातमा दिनु भएन भनेर यहाँहरूको गुनासो थियो। सो अनुसार हामीले धेरै पुण्य त गराएका छैनौँ, यता कता हेर्नलाई चाहिँ हामीले थोरै डकुमेन्टेसन तयार पारेका छौँ। भिडियो पार्दैछु। म चाहिँ सबैभन्दा पहिला यस वडाबाट आर्थिक वर्ष 81-82मा व्यक्तिगत घटनातर्फ जुन जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, विवाह दर्ता, सम्बन्ध विच्छेद गरिगएका विवरणहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। यस 8 नम्बर वडा कार्यालयबाट आर्थिक वर्ष 81-82मा जन्म दर्ता चाहिँ 418 जनाले प्राप्त गरेका छन्। 418 जना महिला, 432 जना पुरुषले चाहिँ जन्म दर्ता हासिल गरेका छन्। यसमा चाहिँ हामीले अहिले स्कुलले पनि अनिवार्य जन्म दर्ता लागू गरेका कारणले यो चाहिँ हाम्रो बढी भएको हो। त्यसै गरी मृत्यु दर्तामा चाहिँ हाम्रो 6 जना मृत्यु त धेरैजनाको भएको छ, तर विविध कारणले उहाँहरू चाहिँ यस वडामा दर्ता गर्न आउनु भएको छैन। जम्मा 6 जनाको चाहिँ मृत्यु दर्ता गर्न सफल भएका छौँ। त्यसै गरी सम्बन्ध विच्छेद चाहिँ 1 जनाले गर्नुभएको छ। त्यसै गरी बसाइसरी आएको भने जम्मा 2 घर परिवार चाहिँ बसाइसरी आउनुभएको छ। त्यसै गरी बसाइसरी गएकोमा चाहिँ 51 परिवार चाहिँ बसाइसरी यहाँबाट जानुभएको छ। त्यसै गरी बेवारिसी भनेर छ, बसाइसरी जाने सदस्यको सङ्ख्या चाहिँ 144 छ। सबै गरेर व्यक्तिगत घटनातर्फ चाहिँ 1066 जनाले चाहिँ सेवा लिएको अवस्था छ। म चाहिँ यस वडाबाट आर्थिक वर्ष 81-82मा सङ्कलित राजस्वको विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। भूमिकर मालपोत करतर्फ चाहिँ 8,885 रुपियाँ 79.71 पैसा चाहिँ हामीले जम्मा गर्न सफल भयौँ। त्यसै गरी बहाल कर भनेको छ 0.90 चाहिँ हामीले यसमा राजस्व लिन सफल भयौँ। त्यसै गरी अन्य कर भनेको छ, अन्य कर चाहिँ 59,530 रुपियाँ चाहिँ हामीले राजस्व जम्मा गरेका छौँ। त्यसै गरी सिफारिस दस्तुरमा चाहिँ 81,950 रुपियाँ चाहिँ हामीले सिफारिस दस्तुर मार्फत चाहिँ राजस्व जम्मा गरेका छौँ। त्यसै गरी व्यक्तिगत घटना दस्तुर भनेर चाहिँ 42,300 रुपियाँ चाहिँ राजस्व लिन सफल भएका छौँ। त्यसै गरी नाता प्रमाणित दस्तुर भनेर चाहिँ हामीले 9,450 रुपियाँ चाहिँ नाता प्रमाणित दस्तुर चाहिँ लिएका छौँ। त्यसै गरी व्यवसाय रजिस्ट्रेसन दस्तुर भनेर चाहिँ 3,000 रुपियाँ चाहिँ हामीले राजस्व जम्मा गरेका छौँ। जम्मा राजस्व चाहिँ यस आर्थिक वर्षको 2,05,081 रुपियाँ चाहिँ यो आर्थिक वर्षको राजस्व जम्मा भएको छ। त्यसै गरी हामीले हाम्रो अर्को छ सामाजिक सुरक्षा, जुन हामीले हाम्रा लाभग्राहीहरू हुनुहुन्छ ज्येष्ठ नागरिक, यो आर्थिक वर्षमा गत वर्ष नवीकरण जुन हामीले साउनदेखि भदौ महिनासम्म नवीकरण गर्ने सिस्टम छ, त्यसमा चाहिँ 240 जना ज्येष्ठ नागरिक चाहिँ नवीकरण गर्नुभएको छ। त्यसै गरी त्यसमा चाहिँ ज्येष्ठ नागरिक दलित भनेर छ जुन 60 वर्षबाट भत्ता खानुहुन्छ, उहाँहरू चाहिँ 56 जना चाहिँ हुनुहुन्छ। त्यसै गरी ज्येष्ठ नागरिक एकल महिला भनेको छ, उहाँहरू चाहिँ 17 जना हुनुहुन्छ। विधवा भनेको छ, विधवा चाहिँ 94 जना। पूर्ण अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 4 जनाले चाहिँ यो भत्ता सिस्टममा चाहिँ आबद्ध हुनुहुन्छ। त्यसै गरी गम्भीर अशक्त अपाङ्गता भनेर चाहिँ 14 जना हुनुहुन्छ। त्यसै गरी क्षेत्र तोकिएका बालबालिका भनेको छ, त्यसमा चाहिँ 285 जना हुनुहुन्छ। त्यसै गरी दलित बालबालिका जना 861 जना चाहिँ हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्तामा आबद्ध हुनुहुन्छ, 861 जना।
800 कतिजना?
त्यसै गरी हाम्रो यस वडा कार्यालयमा भएको जिन्स सामग्रीहरूको म चाहिँ विवरण प्रस्तुत गर्न चाहन्छु। हामीसँग कम्प्युटर 2 थान छ, प्रिन्ट मेसिन 3 थान छ, दराज 7वटा छन्, टेबल एल आकारको एउटा छ, टेबल सादा 5वटा छ, कुर्सी 31वटा, रिभल्भिङ कुर्सी 5वटा, फिल्टर 3वटा, जग स्टिल 1वटा, जग प्लास्टिक 1वटा, डस्टबिन 1वटा, सोफा 4वटा, प्रेस कुकर 1वटा, बाकस 1वटा, 3 सिटर 3वटा, राउटर 2वटा, स्क्यानर मेसिन 1वटा, स्टिच मेसिन 2वटा, मल्टिपल 1वटा, स्केल 2वटा, जर्किन 1वटा, बाल्टिन 3वटा, सोलर 2वटा, सूचना पाटी 1वटा, ताला 10वटा, टोक डेक्ची 1वटा, कराई 1वटा, थाली 9वटा, गिलास 7वटा, लाल पूर्जा 1वटा, कार्पेट 1 रोल, भवन एउटा आफ्नै भवन हो, फ्यान चाहिँ हामीसँग 5वटा, ड्रम 50 लिटरको 1वटा, टिका थाली 1वटा, कलश 2वटा, अनि एउटा चाहिँ हाम्रो मोटरसाइकल पनि छ। यति भन्न चाहे। त्यसपछि आर्थिक वर्ष 81-82 मा सञ्चालित कार्यक्रमहरूको म विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। हामी चाहिँ लैङ्गिक हिंसा विरुद्धको तीज कार्यक्रम, तीज विशेष कार्यक्रम 55,000 को हामीले सञ्चालन गरेका हौँ। त्यसै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन चाहिँ विनियोजन बजेट 35,000 थियो, तर खर्च भएको बजेट चाहिँ 36,350 रुपियाँ भयो। त्यसै गरी ज्येष्ठ नागरिक सम्मान तथा सहयोग कार्यक्रम 55,000 चाहिँ विनियोजन गरेको बजेट थियो, तर खर्च भएको बजेट चाहिँ 71,580 रुपियाँ हो। त्यसै गरी वडा स्तरीय भलिबल खेलकुद कार्यक्रम विनियोजन रकम चाहिँ 1 लाख थियो, खर्च भएको रकम चाहिँ 1,57,605 रुपियाँ थियो। त्यसै गरी अर्धवार्षिक र वार्षिक समीक्षा जुन आज हामी सञ्चालन गर्दैछौँ, यसको बजेट चाहिँ 40,000 हो। 40,000 हामी एकैपल्ट एकै मुष्ट सञ्चालन गर्न पाउँदैनौँ, त्यसमा चाहिँ हामी 20,000का दरले अर्धवार्षिक र वार्षिक समीक्षामा चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसै गरी बाल विवाह तथा बाल श्रम न्यूनीकरण कार्यक्रम जुन 30,000 को कार्यक्रम गर्नुपर्ने थियो, त्यसमा चाहिँ हामीले 31,500 रुपियाँ चाहिँ खर्च गरेका छौँ। त्यसै गरी नारी दिवस कार्यक्रम विनियोजन बजेट 45,000 थियो, चाहिँ हामीले हाम्रो चाहिँ खर्च भएको बजेट चाहिँ 46,530 रुपियाँ थियो। त्यसै गरी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको कार्यक्रम यसमा चाहिँ 30,000 बराबरको कार्यक्रम गर्ने भने विनियोजन गरिएको थियो, यसमा चाहिँ खर्च भएको चाहिँ 30,300 रुपियाँ चाहिँ खर्च भएको छ। त्यसै गरी विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप विनियोजन भएको रकम चाहिँ 55,000, खर्च भएको रकम चाहिँ 55,250। यो सार्वजनिक सुनुवाई कार्यक्रम जुन हामी आज गर्दैछौँ यसको चाहिँ विनियोजन रकम 40,000, खर्च भएको रकम चाहिँ अब हामी बिल भरपाई भएपछि चाहिँ खर्च रकम कति आउँछ जोड्ने नै छौँ। यति भन्न चाहन्छु। यति भन्दै यस 8 नम्बर वडा कार्यालयबाट भएका गतिविधि प्लस यहाँ भएका जनप्रतिनिधि कर्मचारीहरू सेवा दिँदाखेरि कुनै जनगुनासो छ भने यहाँले राख्न सक्नुहुनेछ। यहाँ चाहिँ राजस्वको कुरा पनि मैले यहाँ प्रस्तुत गरेँ, यहाँको जिन्स सामग्रीको कुरा पनि प्रस्तुत गरेँ, अनि चाहिँ यहाँको सामाजिक सुरक्षा भत्ता सेवाग्राहीको कुरा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। हस्त, यति भन्दै मैले आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्छु। हस्त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो वडाका वडा सचिव शान्ति विकमेम उहाँले गत यो आर्थिक वर्ष भनौँ, यो आर्थिक वर्षको साउनदेखि गत वर्षको 81 सालको साउनदेखि 2082 को यो असारसम्म भएका जति पनि गतिविधिहरू छन् त्यो गतिविधिको समग्र अवस्थाको बारेमा यहाँ रिपोर्ट चाहिँ प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुभएको छ। सबै कुराहरू आएको मलाई महसुस भएको छ। वडाबाट चाहिँ कति चाहिँ मान्छेले जन्मदर्ता गरे हैन, कतिले चाहिँ यहाँ चाहिँ भत्ता खानका लागि नवीकरण गरे, राजस्व कति जम्मा भयो, कुन कुन काम हामीले सम्पन्न गर्यौँ, कुन के छ भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ प्रशासनतर्फ। त्यसभन्दा पछाडि अलिक विकास निर्माणको कुरा चाहिँ पछि अध्यक्षज्यूले पनि अलिकति जोड्नुहुन्छ। यो कुरा म हजुरहरूलाई जानकारी गराउँ। यो वडामा मुख्यतया भएका भौतिक संरचनातर्फ चाहिँ मुख्य कामहरू के के भएका छन् त भन्ने कुरा चाहिँ वडा अध्यक्षज्यूले पनि यसको जवाब दिनुहुन्छ नै। त्यसैले म एउटा कुरा के जोड्न चाहन्छु भने आज धेरै वडाहरूमा हामी गयौँ, धेरै वडाहरू आफ्नो सार्वजनिक सुनवाई आफै गरिरहेका छन् कि यो नबुझ्न भएको हो कि बुझेर पनि बुझ पचाउनु भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। आफ्नो सार्वजनिक सुनवाई कार्यक्रम आफैले गर्न पाइँदैन काहीँ पनि। आफ्नो सार्वजनिक सुनवाई जुन यो संस्थाको सार्वजनिक सुनवाई भनेको अर्को तेस्रो व्यक्तिले, दोस्रो व्यक्तिले, दोस्रो निकायले गर्ने हो सार्वजनिक सुनवाई जहिले पनि। त्यसैले आफै धामी आफै बोक्सी भन्ने चाहिँ हुनु हुँदैन।
किनकि आफूले गरेका त्यो काममा चाहिँ चेक त अरूले गर्ने हो नि त, अर्को निकायले गर्ने हो नि त, होइन हजुर? त्यसैले जो कार्यक्रममा हामीले आज धेरै वडामा जाँदै गर्दा आफ्नो सार्वजनिक सुनवाई आफै गर्नुहुन्छ, त्यो राम्रो होइन। यदि अझ धेरै ठाउँमा त सार्वजनिक सुनवाई कार्यक्रम गर्नै हुन्न, त्यो नगरेको ठाउँमा कुछ गडबड छ, कुन कृपया बच्चालाई बाहिर लिइदिनु होला। त्यो सार्वजनिक सुनवाई नहुने, यस्ता समीक्षा नहुने ठाउँमा त्यहाँ कुनै न कुनै खालको गडबड छ भन्ने बुझ्न सकिन्छ। त्यहाँ चाहिँ उहाँहरू किन डराइरहनु भएको छ सार्वजनिक सुनवाई गर्न? यसरी आम सरोकारवालालाई बोलाएर आफूले गरेका गतिविधिहरू खुलस्त रूपमा किन भन्न सकिरहनु भएको छैन? त्यो ठाउँमा चाहिँ केही न केही चाहिँ गडबड छ भन्ने बुझ्न सकिन्छ। धेरै ठाउँमा त्यो बुझेका छौँ। जो यो तुर्माखादको 8 नम्बर वडाले सार्वजनिक सुनवाई हरेक वर्ष गर्छ, यो वडामा त अझ 6 महिनाको समीक्षा पनि हुँदो रहेछ। मलाई खुसी लागेको कुरा, किनकि यो भनेको सुशासन र पारदर्शिताका क्षेत्रमा यो वडाका जनप्रतिनिधिहरू राम्रो गर्दैछन् भन्ने चाहिँ एउटा उदाहरण पनि हो भन्ने लाग्छ। र यसभन्दा पछाडि यो वडाको कृषि तथा पशु शाखाबाट प्रदान गरिने सेवाहरू र उपलब्धिहरू के छन्, यसको बारेमा त्यो प्रतिवेदन सहित पशु प्राविधिक खगेन्द्र विष्ट सरलाई यो कार्यक्रममा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्छु। कृपया अरू क्रमशः रूपमा अरूको पनि पालो आउँछ, त्यसैले अरू पनि तयारी अवस्थामा रहनुहोला र यहाँ जो जो प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ उहाँहरूको प्रतिवेदनको राय तपाईँहरूको के छ त्यो चाहिँ टिप्पणी चाहिँ गर्नुहोला, पछि त्यसको आधारमा हजुरलाई जति प्रश्न गर्न सहज होस्।
यस वडा नम्बर 8 को सार्वजनिक सुनाइ तथा वार्षिक समीक्षा कार्यक्रमको पुनः यहाँहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। यस आर्थिक वर्ष 2081-82 को श्रावण 1 गतेदेखि आर्थिक वर्ष 81 श्रावण 1 गतेदेखि 82 सालको अषाढ मसान्तसम्म, आज मसान्त चाहिँ भएकै छैन होइन, तैपनि मैले टेन्टेटिभ डाटा चाहिँ मसान्तकै राखेका छु, यसमा अन्यथा नलिनु होला। जुन यस वडा कार्यालयबाट जुन पशु तथा कृषि सेवा तर्फबाट भएका कामको विवरण म जानकारी गराउने आजका यस कार्यक्रमका अध्यक्षज्यूबाट म अनुमति चाहन्छु। यस आबमा जम्मा 341 जना कृषक घर परिवारले विभिन्न पशुपन्छीको रोग सम्बन्धी उपचार सेवा लिएका छन्। यो गाउँ घर टोल लगायत अब यस वडा कार्यालय मार्फत 341 जना कृषक घर परिवारले यहाँबाट सेवा लिएका छन्, जसमा जम्मा बाख्राहरूको सङ्ख्या रहेको छ 2876वटा रहेको छ। त्यसपछि जम्मा भैँसीहरूको सङ्ख्या 87वटा रहेका छन्, जसमा गाईहरूको सङ्ख्या 19वटा रहेको छ, 99वटा है सरी। अनि त्यसपछि जम्मा कुकुरहरूको सङ्ख्या 37वटा रहेको छ। यो आर्थिक वर्ष 2081देखि यो 82को श्रावणसम्म अषाढ मसान्तसम्म यो चाहिँ हाम्रो सेवा लिएको विवरण हो। अनि यसपछि हामी यो पालिकाको शाखाबाट तथा हाम्रो सहजीकरणबाट भएका जुन कार्यक्रमहरू छन्, यस तुर्माखान गाउँपालिका पश्चिम शाखाको जुन वार्षिक स्वीकृत कार्यक्रमबाट घरपालुवा तथा छाडा कुकुरहरूलाई भेडेरी विरुद्धको हामीले खोप लगाएका थियौँ। यसमा जम्मा 59वटा कुकुरहरू मात्रै रहेका थिए। यसपछि हामीले खेतरा कृषक समूहमा बाख्राको मोडेल फार्म खोर सुधारका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मगलसेन अछामको आर्थिक सहयोग र यस तुर्माखान गाउँपालिका वडा नम्बर 8 को सिफारिस तथा सहजीकरणमा जम्मा रु 80,000 भनेको छ समूहका सदस्य उहाँले सायद मैले यसमा फेसबुकमा पनि पोस्ट गरेको थिएँ, फोटो चाहिँ देखिनु होला। यसपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मगलसेन अछामको आर्थिक सहयोग र यस तुर्माखान गाउँपालिका वडा नम्बर 8 धमालीको सिफारिस तथा सहजीकरणमा यस वडाभित्र रहेका गरिब, दलित, एकल तथा विपन्न वर्गका महिलाहरूको जीविकोपार्जनका लागि 20 जना एकल तथा विधवा महिलाहरूलाई 2वटा बाख्राको दरमा प्रति जम्मा 40वटा बाख्रा हामीले यस वडा कार्यालयमा वितरण गरेका थियौँ। यसपछि तुर्माखान गाउँपालिका वडा नम्बर 8 धमालीको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत जनतासँग वडा अध्यक्ष कार्यक्रम अन्तर्गत वडाभित्र पालन गरेका गाई भैँसीहरूको संरक्षण तथा यस वडालाई दुधमा आत्मनिर्भर बनाउनको निम्ति हामीले जम्मा वडाको 1 लाख बजेट थियो। अनि 100 जना जुन 100वटा पशुको हामीसँग विवरण आएको थियो, पाडापाडीहरू गाई बाछा बाछीहरूको, अनि हजारका दरले हामीले यो 1 लाख रुपियाँ वितरण गरेका थियौँ। र यसमा तपाईँको अझै 2-3वटा पेन्डिङमा पनि छ हामीसँग रहेको छ होइन। अब त्यसलाई अब कुनै स्वरूप भएछ भने यो 2-3वटालाई पनि हामी वितरण गर्छौँ, नभयो भने आगामी वर्षका लागि हामी समेट्ने चाहन्छौँ भन्न चाहन्छौँ। भेटनरीको यही नै हो। पालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत सङ्घीय सरकारबाट सशस्त्र भैँचाने बाली प्रबन्धन कार्यक्रम अनुसार 6 क्विन्टल कोदो बिउ यस वडा कार्यालयमा वितरण गरिएको थियो, हामी वितरण गर्दैछौँ। प्रदेश सरकारको आर्थिक सहयोग र यस तुर्माखाद गाउँपालिका वडा नम्बर 8 धमालीको सिफारिस तथा सहजीकरणमा पशुपति कृषि तथा पशुपन्छी फर्ममा फलफुल खेतीमा सिँचाइको लागि रु 6 लाखको पोखरी निर्माण तथा पाइपलाइनको काम सम्पन्न भइसकेको छ। 6 लाख प्रदेश सरकारको र 6 लाख उहाँको श्रमदान हो। कृषि ज्ञान केन्द्र मगलसिंह अछामको आर्थिक सहयोग र यस तुर्माखान गाउँपालिका वडा नम्बर 8 को सिफारिस तथा सहजीकरणमा यस कालिका कृषक समूहमा 1,50,000 को पाइपलाइन र इन्टेक निर्माणको काम भएको छ। यो कृषि शाखाको पनि यति नै हो भन्दै।
धमालीको आर्थिक वर्ष 2081-82 मा सम्पन्न तथा सञ्चालन भइरहेका योजनाहरूको विवरणहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम प्रदेश सरकारबाट हस्तान्तरित योजनाहरू यस प्रकार रहेका छन्। र भुल्लु बेलबेत कर्णाली करिडोर सडक विनियोजित रकम 8 लाख, लागत अनुमान 10,00,943, जनश्रमदान 2,00,943, भुक्तानी रकम 7,75,561। त्यसैगरी अर्को रहेको छ कालीखोला सल्यान हुँदै तितौडा पर्यटकीय पैदल मार्ग निर्माण, विनियोजित रकम 8 लाख, लागत अनुमान 10,01,770। त्यसैगरी जनश्रमदान 2,01,770, भुक्तानी रकम 7,75,385। त्यसैगरी अर्को रहेको छ बुढासिमल जुकेपानी पहिरो नियन्त्रण, विनियोजित रकम 28 लाख, लागत अनुमान 35,43,991, जनश्रमदान 7,43,991, भुक्तानी रकम 27,15,054 रुपियाँ। त्यसैगरी अर्को रहेको छ पुनेपाटा तितौडा मन्दिर ग्रामीण सडक, विनियोजित रकम 7 लाख, हाल काम सञ्चालनमा रहेको छ, भुक्तानी हुन बाँकी छ, यसको काम सम्पन्न भएको छैन। त्यसैगरी अर्को हाम्रो गाउँपालिकाको बजेटबाट स्वीकृत योजनाहरू रहेका छन्। वैकुण्ठेश्वरी आबी खेल मैदान निर्माण धमाली, विनियोजित रकम 2 लाख, लागत अनुमान 2,50,648, जनश्रमदान 50,648, भुक्तानी रकम 1,93,461। फलफुल बगैँचा खेती घेरा पर्खाल निर्माण धमाली, विनियोजित रकम 1,50,000, लागत अनुमान 1,87,532, जनश्रमदान 37,532, भुक्तानी रकम 1,45,266। त्यसैगरी सरस्वती आबी धमाली कम्प्युटर तथा प्रिन्टर खरिद, विनियोजित रकम 1 लाख, भुक्तानी रकम 1 लाख। त्यसैगरी अर्को वडा कार्यालयको बजेटबाट स्वीकृत योजनाहरू रहेका छन्। जीवनकला आबी धमाली भवन मर्मत, विनियोजित रकम 2 लाख, लागत अनुमान 2,50,944, जनश्रमदान 50,944, भुक्तानी रकम 1,93,305। त्यसैगरी अर्को रहेको छ धमाली स्वास्थ्य चौकीमा विद्युत वायरिङ र स्वास्थ्य सामग्री खरिद 55,000, लागत अनुमान 55,000, भुक्तानी रकम 53,350। त्यसैगरी अर्को रहेको छ प्रितामाडो मन्दिर निर्माण धमाली, विनियोजित रकम 1,50,000, लागत अनुमान 1,90,693, जनश्रमदान 40,693, भुक्तानी रकम 1,45,356। बोगटी गाउँ कालिका मन्दिर निर्माण धमाली, विनियोजित रकम 1,60,000, लागत अनुमान 2,00,041 रुपियाँ, जनश्रमदान 40,041 रुपियाँ, भुक्तानी रकम 1,55,888। त्यसै गरी अर्को रहेको छ चिउरीगढा अधुरो कालिका मन्दिर निर्माण धमाली, विनियोजित रकम 60,000, लागत अनुमान 76,753, भुक्तानी हुन बाँकी रहेको काम सम्पन्न भई भुक्तानी हुने प्रक्रियामा रहेको चिउरीगढा अधुरो कालिका मन्दिर। त्यसै गरी अर्को रहेको छ सिद्धेश्वरी मावि खेल मैदान तथा मेसिनरी वाल निर्माण, विनियोजित रकम 3 लाख, लागत अनुमान 3,75,928, जनश्रमदान 75,928, भुक्तानी रकम 2,90,697। यस्तै गरी सिद्धेश्वरी मावि पक्की सिँढी तथा घेरा प्रसार निर्माणको सामग्री खरिद, विनियोजित रकम 1 लाख, लागत अनुमान 1,27,785, 27,785 जनश्रमदान। त्यसै गरी भुक्तानी 96,873 भुक्तानी भएको। बागेश्वरी आबी भवन मर्मत तथा फर्निचर निर्माण धमाली, विनियोजित रकम 1 लाख, लागत अनुमान 1,25,565, जनश्रमदान 25,565, भुक्तानी रकम 96,211। धमाली अधुरो सार्वजनिक मिल तथा शौचालय निर्माण, विनियोजित रकम 3 लाख, लागत अनुमान 3,76,729, जनश्रमदान 76,729, भुक्तानी रकम 2,90,523। एम्बुलेन्स पार्किङको लागि टहरा निर्माण, विनियोजित रकम 35,000, लागत अनुमान 43,968, 8,968 श्रमदान, 33,760 भुक्तानी। त्यसै गरी वडा अध्यक्ष स्वरोजगार कार्यक्रम स्थानीय सडक मर्मत सम्भारको लागि विनियोजित रकम 3 लाख, लागत अनुमान 3,75,886, 75,886 जनश्रमदान, भुक्तानी रकम 2,90,492। त्यसै गरी अर्को रहेको छ 8 नम्बर वडा अन्तर्गत सडक मर्मत 2,50,000 विनियोजित रकम, लागत अनुमान 2,50,000, भुक्तानी रकम पनि 2,50,000। यो कोटेसनबाट भुक्तानी भएको कारणले जनश्रमदान नभएको डोजरले काटेको। त्यसै गरी हाम्रो विगतमा भुक्तानी हुन नसके विगत आर्थिक वर्षको दायित्व भुक्तानी अन्तर्गत विगतमा केही विविध कारणवश भुक्तानी हुन नसकेका र यो आर्थिक वर्षमा बजेट विनियोजन गरी भुक्तानी भएका योजनाहरू पनि छन्। यसमा कालिका मन्दिर निर्माण ढकाल टोल 1,37,000 विनियोजित रकम, भुक्तानी रकम पनि 1,37,000। त्यसै गरी कालिका मन्दिर निर्माण देउतला 3,50,000 विनियोजित रकम, भुक्तानी 3,50,000। गैरेगढा खैरेनी खोला सडक निर्माण 36,850 विनियोजित रकम, भुक्तानी 36,850। त्यसै गरी अर्को रहेको छ पुनेपाटा बेलखेत सडक मर्मत 3,01,700 विनियोजित रकम, भुक्तानी रकम 3,01,700। हस्, धन्यवाद।
त्यसै गरी यो खोपको खेर दर छ। अब हामीले खेर दरलाई त कुनैलाई हामीले घटाउन सक्दैनौँ। बिसिजीको 52% छ, पेन्टाको 31 छ, त्यसपछि पोलियोको चाहिँ 31 छ, त्यसै गरी पिसिबीको 19 छ। मैले फोटो देखाउनु खोजेको थिएँ। यो न्युट्रिसन प्रोग्राम भन्ने छ। अब जस्तो हामीले अघि खोपको त डाटा प्रस्तुत गरिसक्यौँ। पोषण कार्यक्रम छ, त्यसमा चाहिँ जन्मिँदा कमजोर भएर जन्मेको बच्चा गत वर्षमा थियो, तर यो वर्षमा चाहिँ छैन। 0 देखि 11 महिनाको बच्चा चाहिँ 27% मात्रै छ। त्यसै गरी 12 देखि 23 महिनाको बच्चाले तौल लिएको नयाँ भन्ने छ, त्यो पनि चाहिँ 0 छ। त्यसै गरेर जन्मिँदा बित्तिकै आमा बच्चाले एक घन्टाभित्रै आमाको दुध चुसाउनुपर्छ भन्ने मापदण्ड छ होइन, त्यसमा चाहिँ 100% छ। त्यसै गरेर बच्चा जन्मिसकेपछि 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ भन्ने छ नि त, तर गाउँघरमा त्यस्तो लागु छैन। यो चाहिँ 66.66% छ। त्यसै गरी 180 आइरन एउटा आमा भएपछि गर्भावस्थामा 180वटा आइरन चक्की खानुपर्छ। त्यो आइरन चक्की खानेको प्रतिशत चाहिँ 13.8 मात्रै छ। त्यसै गरेर जो आमा चाहिँ बच्चा जन्माउनुहुन्छ स्वास्थ्य संस्थामा, उहाँ चाहिँ भिटामिन ए पनि कम हुन्छ, त्यो चाहिँ 35% छ। त्यसै गरी एउटा बच्चा जन्मिसकेपछि 24 महिनासम्म 23 महिनासम्म 23 पटक तौल लिनुपर्छ भन्ने छ। तर हाम्रो विविध कारणले, भौगोलिक विकटताको कारणले, हामी अब अशिक्षाको कारणले, यो कुपोषणको बारेमा थाहा नभएको कारणले चाहिँ हामीले अहिलेसम्म 14 पटक मात्रै तौलिएको अवस्था छ। त्यसै गरेर सानकेस कडा शीघ्र कुपोषण भन्छ, अहिलेसम्म दुईवटा बच्चा चाहिँ दर्ता भएको छ। दुइटै चाहिँ एउटा चाहिँ सन्चो भइसकेको छ, एउटा चाहिँ उपचारमै छ। त्यसै गरेर बालबिटा भनेर सबले सुन्नु भएको छ होला, त्यो 6 महिनादेखि दिन सुरु गर्छ, 6 महिनादेखि 23 महिनासम्मको अवस्थामा दिन्छ। 6देखि 23 महिनासम्म पहिलोपटक बालबिटा खानेको सङ्ख्या छ 27। त्यसै गरेर 180 जुन छ तेस्रो पटक खानेको छ 15 रहेको छ। त्यसै गरेर भिटामिन ए जुन हामीले कार्तिकमा र वैशाखमा सुरु गर्छौँ, त्यो चाहिँ पहिलो राउन्डमा भिटामिन ए खानेको प्रतिशत छ 79% छ। त्यसै गरी भिटामिन जुन हामीले वैशाखमा पनि खुवाउँछौँ भिटामिन ए 5 वर्ष के अरे 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई त्यो चाहिँ 63% छ। त्यसै गरेर भिटामिनसँगै हामीले जुकाको औषधि पनि सुरु गर्छौँ, त्यो चाहिँ 80% छ पहिलो राउन्डमा भने सेकेन्ड राउन्डमा छ 72%। त्यसै गरेर किशोरीहरूलाई आइरन चक्की जुन हाम्रो माविका सरहरूले खुवाइरहनु भएको छ, त्यो चाहिँ 13 हप्ता र 26 हप्ता खुवाउनुपर्छ भन्ने छ। 13 हप्ता खुवाउनेको प्रतिशत छ 65, 26 हप्ता खुवाउनेको प्रतिशत छ 64। त्यसै गरेर हामीले स्कुल हेल्थ प्रोग्राम अन्तर्गत मङ्सिर र जेठ महिनामा जुकाको औषधि वितरण गर्छौँ। यो पहिलो राउन्डमा चाहिँ 524 जना विद्यार्थीहरूले चाहिँ जुकाको औषधि पाएका छन्। त्यसै गरेर दोस्रो राउन्डमा चाहिँ 866 जनाले चाहिँ जुकाको औषधि पाएको अवस्था छ। त्यसै गरेर सिबिआइएमसिआई कार्यक्रम भन्छ जुन हामीले 5 वर्षसम्मको बच्चालाई हामी छुट्टै खालको उपचार गर्छौँ। त्यसमा चाहिँ जन्मिन बित्तिकै नाभि मलम लगाएको प्रतिशत छ 100% छ। त्यसै गरेर 2 महिना जन्मेदेखि 2 महिनासम्मको बच्चा बिरामी भएको चाहिँ 33.33% छ। त्यसमा चाहिँ अब पिएसडिआई भन्छ, त्यो पिएसडिआई भएपछि त हामीलाई चाहिँ गाइडलाइनले उपचार नगर्नुहोस्, रेफर गर्नुहोस् माथिल्लो सेन्टरमा भएको भएर यो चाहिँ उपचार गरेको चाहिँ 0 देखिएको छ। त्यसै गरेर यो आर्थिक वर्षमा निमोनिया प्लस छातीको समस्या भएका चाहिँ 274 जना बच्चाहरू छन्। त्यसमा चाहिँ 50%लाई चाहिँ निमोनिया भएको छ, सिभियर निमोनिया चाहिँ त्यस्तोलाई कसैलाई पनि छैन। त्यसै गरेर जुनलाई निमोनिया भएको छ उसले चाहिँ 100% चाहिँ उपचार पाएको छ। निमोनिया कारणले कुनै पनि बच्चाको मृत्यु भएको छैन। त्यसै गरेर उसको के अरे 2 महिना मुनिको बच्चाको पनि मृत्यु भएको छैन। अनि डायरियाको कारणले पनि कुनै बच्चाको मृत्यु भएको अवस्था छैन।
कति स्लाइड छ?
धेरै थियो। आमा सुरक्षा कार्यक्रममा हामी गइरहेछौँ। अब यो गाइडलाइनले भन्छ होइन 12 हप्ताबाट चेक गर भन्छ, तर यहाँ विविध कारणले यो पनि अलि मिलिरहेको अवस्था छैन। के अरे पहिलोपटक एनी टाइम जुनसुकै 12 हप्ता भनेपछि कोही 13 हप्तामा आयो, कोही 11 हप्तामा आयो, त्यस्तोवाला चेक गर्ने चाहिँ 34% छ। त्यसै गरी 12 हप्तामा गर्ने 25% छ। त्यसै गरी 4, 6, 8 जुन हामीले प्रोटोकलले भन्छ 4, 6, 8 महिनामा चेक गर्नेको प्रतिशत चाहिँ 13% छ। त्यसै गरी अहिले अब 4 होइन 8 पटक चेक गर्नुपर्छ भन्छ गाइडलाइनले, 8 पटक चेक गर्नेको प्रतिशत चाहिँ 8-9 रहेको छ। त्यसै गरी 180 आइरन चक्की 24% रहेको छ। त्यसै गरेर स्वास्थ्य संस्थामा डेलिभरी 17% मात्रै भएको छ, तर घरमा भएको चाहिँ छैन। हाम्रो अगाडिको यो लक्षित जनसङ्ख्याको कारणले चाहिँ यो कम भएको, घरमा होम डेलिभरी चाहिँ छैन। अघि हामीले अगाडि कर्मचारीको विवरणमा पनि भनिसकेका छौँ, हामीसँग 2जना एसडिओ हुनुहुन्छ। 2जना एसडिओ कारणले 17% नै एसडिओद्वारा चाहिँ सुत्केरी हुनुभएको छ। त्यसपछि हामी अब एएनसी त एएनसी भनेको गर्भ अवस्थामा चेक गर्ने, पिएनसी भनेको सुत्केरी अवस्थामा चेक गर्ने, त्यो कार्यक्रम चाहिँ 4 पटक पिएनसी गर्नेको प्रतिशत चाहिँ 13% रहेको छ, जुन हाम्रो नर्सिङ कर्मचारीहरू अहिले घर घरमा गएर पनि सेवा दिइरहेको अवस्था पनि छ यो। त्यसै गरी संस्थाका सुत्केरी चाहिँ 100% भएको छ।
त्यसै गरेर एउटा आमा सुरक्षा कार्यक्रममा जस्तो यातायात खर्च नेपाल सरकारले व्यवस्था गरेको छ, त्यो चाहिँ 100% चाहिँ यातायात खर्च पाउनु भएको छ। परिवार नियोजन कार्यक्रममा गइरहेको छु म। अब जस्तो फ्यामिली प्लानिङ न्यू एसेप्टर भन्छ, नयाँ फ्यामिली प्लानिङ प्रयोग गर्ने दर चाहिँ 23% रहेको छ। हाम्रो चाहिँ आइसिडी सेवा चाहिँ होइन, इम्प्लान्ट नयाँ सेवाग्राही चाहिँ 10 जना हुनुहुन्छ।
भएका भौतिक संरचनाको अवस्था र त्यसमा भएको लागतको बारेमा सबै वस्तुस्थितिका बारेमा जानकारी गराउनु भएको छ। सबैभन्दा बढी गुनासो आउने परि यो विषयमा हो। त्यसैले यो विषयमा पनि हजुरहरू अब एकैछिन हामी सबैको प्रतिवेदन प्रस्तुत भइसकेपछि एक एकको प्रश्न र जिज्ञासा लिन्छौँ। हजुरहरू अलि ध्यान दिनुहोला। र अब हामी यसभन्दा पछाडि विद्यालयतर्फ जान्छौँ। र यसभन्दा पछाडि आफ्नो विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनका लागि वैकुण्ठेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक सरस्वती जैसी म्यामलाई म विनम्र अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। नम्बर 8 धमालीले सार्वजनिक सुनाइ कार्यक्रममा हामी सहभागी भएका छौँ। हामीले यसको अर्धवार्षिक समीक्षामा सम्पूर्ण धमालीमा वडा नम्बर 8 मातहतका सम्पूर्ण कार्यालयहरूले आफ्नो एउटा प्रतिवेदन तयार गर्ने, आफ्नो कहाँ के भइरहेको छ, कहाँ कस्तो छ सम्पूर्ण जानकारी दिने भन्ने सबैले त्यो कुरामा सहमत भएका थियौँ। त्यही बमोजिम आज म आफ्नो यस श्री वैकुण्ठेश्वरी मेरो विद्यालयको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। श्रीमान वडा कार्यालय प्रमुखज्यू, तुर्माखाद गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय तुर्माखाद अछाम। विषय प्रतिवेदन पेश गरेको सम्बन्धमा प्रस्तुत विषयका सम्बन्ध नेपालको सुदूरपश्चिम प्रदेश अछाम जिल्ला तुर्माखाद गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने श्री वैकुण्ठेश्वरी आधारभूत विद्यालय 2058 सालमा स्थापना भई हाल कक्षा इसिटीदेखि कक्षा 5 सम्म सञ्चालनमा रहेको कुरा अवगत गराउन चाहन्छौँ। पृष्ठभूमि श्री वैकुण्ठेश्वरी आधारभूत विद्यालयमा रही भौतिक तथा जेन्सी शैक्षिक आर्थिक विवरण निम्न अनुसार रहेको कुरा अवगत गराउन चाहन्छु। तपसिल कर्मचारीहरूको विवरण: राहत 3 जना, गाउँपालिका अनुदान 2 जना, बाबिके 1 जना, कास 1 जना कर्मचारीहरू रहनुभएको छ। त्यसै गरी विद्यार्थीको 2082 सालको भर्ना, विद्यार्थीहरूको भर्ना विवरणहरू यहाँहरूलाई अवगत गर्न चाहन्छु। इसिडीमा 18 जना, कक्षा 1मा 13 जना, कक्षा 2मा 14 जना, कक्षा 3मा 12, कक्षा 4मा 17, कक्षा 5मा 16 गरी जम्मा यो वर्ष 90 जना विद्यार्थीहरू भर्ना हुनुभएको छ। त्यसै गरी यहाँहरूलाई मैले यहाँको भौतिक अवस्थाको बारेमा जानकारी गराउने अनुमति दिएँ। भवन पक्की 1, जसमा 4वटा कोठा छन्। भवन पक्षी परिणाम 1, 3वटा कोठा छन्। अनि सोलर 1000 वाटको छ, अहिले बिग्रेको छ। साइनबोर्ड एउटा, शौचालय एउटा पक्की कोठा 2 रहेका छन्। छाप 1, जग 1। त्यसै गरी डेस्क बेन्च 40वटा छन्, बाकस 2, दराज 2, प्लास्टिक कुर्सी 12वटा, राष्ट्रिय झन्डा एउटा, कार्पेट 7 मिटर डाँडो पुर्न्यौँ खाना बाँकी छ। यहाँभन्दा अगाडिको चाहिँ अनि 15,75,060 रहेको छ। दिवा खातामा अहिलेको चाहिँ बाँकी छ। यो चाहिँ अगाडिको 3 महिनाभन्दा अगाडिको भएको कारणले गर्दा 54,560 हाम्रो निष्कासन भएको छ। छात्रवृत्ति यो वर्षको 29,200 रहेको छ। अनि पाठ्य पुस्तक 40,929 रुपियाँ रहेको छ।
मेहनत पनि गर्नु भएको छ, एउटा आवश्यकता सहित आउनुभएको रहेछ हैन। असाध्यै खुसी लाग्यो, किनकि यहीबाटै त्यो विद्यालयको व्यवस्थापनको पाटो र नेतृत्व कस्तो छ भन्ने कुरा उसले गर्ने ती क्रियाकलापले झल्काउँछ, कति व्यवस्थित छ, कस्तो राम्रो बनाउनु भएको छ भन्ने कुरा। त्यसैले उहाँको यो प्रतिवेदन उहाँलाई प्रस्तुत गर्ने शैली जो विद्यालयको समग्र अवस्था छ त्यसलाई चाहिँ उहाँको प्रतिवेदनले झल्काएको छ, बोलेको छ। त्यसैले प्रतिवेदनमा मेहनत पनि छ। र हामी अहिले कुरा गर्छौँ, प्रविधिको कुरा गर्छौँ होइन, हरेक कुरामा प्रविधिमा हामी अपडेट हुनुपर्छ भन्छौँ। तर विद्यालयमा एउटा फोटोकपी गर्न समेत अलि मेसिन नभएको कारणले गर्दा दुःख पनि पाउनु भएको रहेछ। वडाध्यक्षज्यू, आगामी दिनमा हाम्रो स्रोत साधनले भ्याएसम्म कसरी हुन्छ? अब अहिले नै पत्र पठाउनुहोस् भनेपछि त्यो विद्यालयले कि त्यो पत्र पठाउनका लागि अर्को उच्चतम माध्यमिक विद्यालयमा जानु पर्यो कि अरू ठाउँमा जानु पर्यो कि वडा कार्यालयमा आउनु पर्यो, नत्र त्यो विकल्पहरू छैन। त्यसरी यो तर्फ ध्यान दिनुहोला। महालक्ष्मी आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक सलाउने सरलाई राम्रो प्रतिवेदन तयार गर्नुभएको रहेछ, मेहनत गर्नुभएको छ प्रतिवेदनमा र धेरै कुराहरू आफ्नो प्रतिवेदनमा समेट्नु पनि भएको छ, धन्यवाद छ। र विद्यालय व्यवस्थापन समितिले अभिभावक भेला भन्नुभएको छ, अभिभावक भेला बोलाउनु खोज्नु भएको तर कोही पनि आउँदैन, त्यही हो। यो एउटा नमुना कुरा तपाईँले मलाई सुनाउनु भयो यहाँ। हामी हाम्रा अभिभावकहरू हाम्रो सामुदायिक विद्यालयप्रति हामी कति चिन्तित छौँ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। एउटा विद्यालयले अभिभावक भेला बोलाउनु पर्यो हजुर भनेर आग्रह गर्दा पनि जानुहुन्न भनेपछि यो कतिसम्मको लापरवाही हो, हामी कतिसम्म हाम्रा सामुदायिक विद्यालयप्रति चिन्तित छौँ भन्ने कुरा यहाँबाट झल्किन्छ। आज सामुदायिक विद्यालयहरूको अवस्था खस्किनुको प्रमुख कारण चाहिँ सरकार मात्रै होइन, हामी अभिभावक चाहिँ यति, अब यो कति भन्न मिल्छ शब्द मैले प्रयोग गर्न मिल्छ मिल्दैन, यो हामी यति गैर जिम्मेवार छौँ, हामीलाई भगवान भरोसामा छोडिदिन्छौँ कि विद्यालय, त्यो विद्यालय त हामीले बनाउने होला नि त, त्यही भएर त सामुदायिक विद्यालय भने हो नि त। समुदायका मान्छेले अपनत्व लिने, समुदायका मान्छेले त्यो कुरा हेर्दै गर्ने, त्यो राम्रोसँग सञ्चालन भएको छ कि छैन भन्ने कुरा त्यसको चाहिँ लेखाजोखा राख्ने, त्यसको निगरानी गर्ने जिम्मेवारी त हाम्रो हो नि त, हाम्रो अभिभावक हो नि त, होइन? त्यसैले अब अभिभावक भेलामा आइदिनु पर्यो हजुर भन्दा पनि नजाने अभिभावक हामी कस्ता होला? यो एउटा आफ्नो नयाँ कुरा पनि सुनाउनु भयो सर, मलाई अचम्म लाग्यो। र यसभन्दा पछाडि आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि बागेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक इन्द्रा साईज्यूलाई म अनुरोध गर्न चाहन्छु र यसभन्दा पछाडि सरस्वती आधारभूत विद्यालयको सरले तयारी अवस्थामा रहनुहोला।
धन्यवाद। आर्थिक वर्ष 2081-82 का सञ्चालित योजना तथा कार्यक्रम को वडा स्तरीय सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण पार्टी प्रतिनिधिका प्रमुख तथा प्रतिनिधिज्यूहरू, रेडियो गाउँघर एफएमका कार्यकारी निर्देशक टेकबहादुर सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण विद्यालयका सर परसरहरू, म्याडमहरू, धमाली स्वास्थ्य चौकीका कार्यरत कर्मचारीहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका वनदेखि लगी विभिन्न सङ्घ संस्था आबद्ध भएर यहाँ आउनुभएका सर म्यामहरू, आज मेरो नाम इन्द्रा साई, घर तुर्माखाद गाउपालिका वडा नम्बर 8, श्री बागेश्वरी आधारभूत विद्यालय देउतला धमालीमा कार्यरत राज शिक्षकमा कार्यरत छु र एकदमै खुसी लाग्यो। आयोजक तुर्माखाद गाउपालिका वडा नम्बर 8 धमालीलाई एकदम विशेष गरी धन्यवाद पनि दिन चाहन्छु, किनकि हाम्रो यो नयाँ कार्यक्रमको सुरुवात पनि भएको छ, एकदमै खुसी लागेका छौँ। हामीले प्रत्येक विद्यालयमा चाहिँ सार्वजनिक सुनाइ अभिभावक भेला बोलाएर चाहिँ गर्थ्यौँ भने आज वडाका मातहतका सङ्घ संस्थाहरूलाई यहीँ वडामा बोलाएर चाहिँ एकदम सार्वजनिक सुनाइ गर्न पाउँदा आफ्नो सङ्घ संस्थाका आर्थिक अवस्था, भौतिक अवस्था, त्यसपछि शैक्षिक अवस्थाका गतिविधिहरूमा चाहिँ प्रस्तुत गर्न पाउँदा एकदमै खुसी छु। मेरो विद्यालय बाल विकासदेखि कक्षा 3 सम्म सञ्चालित छन्। के अरे विद्यालयको स्थापना 2054 सालमा चाहिँ स्थापना भएको छ। हामी त्यो विद्यालयमा कार्यरत टिचरहरू राज शिक्षक एकजना, गाउँपालिका अनुदान एकजना, बाल विकास सहजकर्ता एकजना र कार्यालय सहयोगी एकजना गरेर हामी चाहिँ कार्यरत 4जना शिक्षकहरू रहेका छौँ। आर्थिक वर्ष म यो विद्यालयको आर्थिक अवस्था बारे भन्न चाहन्छु। 2081-82 चाहिँ गत वर्षको अलिया रकम रहेको थियो। नबिल बैङ्कमा मौजादमा चाहिँ 2514.53 पैसा, शिक्षक तब 2,10,208 रुपियाँ, गाउँपालिका अनुदान तब धरोटी रकम 98,055 पैसा, तब 1,59,306 रुपियाँ, गाउँपालिका अनुदान तब 84,000, USAID 3 lakh. दिवा खाजा हामीले चाहिँ गत वर्ष साउनदेखि हालसम्म पुसको महिना एकैचोटि 6 महिनाको चाहिँ भुक्तानी गरेका थियौँ। त्यसमा चाहिँ 46,755, तब 1,79,306 रुपियाँ, तब फेरि गाउँपालिका अनुदानबाट 94,000, पाठ्य पुस्तक चाहिँ 9,668 रुपियाँ रहेको छ र दिवा खाजा 24,345 रहेको छ। छात्रावृत्ति 6,800 रहेको छ। सामाजिक लेखा परीक्षण, सिप निर्माण कार्य सञ्चालन अनुदान यो समग्रमा चाहिँ 52,000 चाहिँ हामीलाई अनुदान यो वर्ष आएको छ। अनि भवन मर्मत तथा फर्निचर 95,153 रहेको छ। तब 1,59,306 रुपियाँ, गाउँपालिका अनुदान 84,000, डिजिटल सामग्री गरेर 10,450 चाहिँ हाम्रो यो आर्थिक वर्ष 81-82 चाहिँ आयतर्फ रहेको छ र खर्च विवरणतिर रहेको छ। शिक्षक तलब कर्मचारी तलब भत्ता वार्षिक रूपमा चाहिँ 10,92,326 रुपियाँ चाहिँ हाम्रो खर्च हुने रहेछ। पाठ्य पुस्तक वितरण 9,668 रुपियाँ पाठ्य पुस्तक वितरण गरिसकेका छौँ। छात्रवृत्ति पनि 6,800 यो पनि वितरण गरेर भरपाई हामीले शाखा बुझाइसकेका छौँ। र विद्यालय मर्मत 95,153 रुपियाँ यो पनि खर्च भइसकेको छ। वार्षिक रूपमा दिवा खाजाहरू 71,100 रहेको छ। गत वर्षको लेखा परीक्षण हामीले उसमा 81 मङ्सिरमा चाहिँ गराएका थियौँ, 5,650 त्यो रहेको छ।
दुवैजना प्रधानाध्यापक म्यामले दुईजना विद्यालयको नेतृत्व गर्नु भएको रहेछ, बहुत खुसी पनि लाग्यो मलाई। र म मेरो वडामा पनि देख्छु, मेरो वडामा पनि तीनवटा विद्यालयमा महिला प्रधानाध्यापक हुनुहुन्छ। उहाँले असाध्यै गजब गर्नु भएको छ कि जहाँ महिला प्रधानाध्यापक हुनुहुन्छ त्यहाँ गजब भएको मैले पाएको छु। मेरो वडामा पनि तीनटा विद्यालयको महिला हुनुहुन्छ, त्यहाँ धेरै कुरामा चाहिँ राम्रो भएको पाएको छु। र हजुरहरूको यो प्रतिवेदनको हेर्दाखेरि तपाईँको व्यवस्थापनको पाटो पनि त्यो ढङ्गले होला भन्ने मैले विश्वास लिएको छु।
कुमारी जैसी श्री वैकुण्ठेश्वरी आर्मीको प्रभाव। मेरो प्रश्न उपाध्यक्षज्यूलाई छ। अनि उहाँलाई के छ भने मैले अघि नै पनि कुरा उठाइसकेँ। मेरो विद्यालयमा मैले एउटा फोटोकपीको लागि सिद्धेश्वरी धाउनुपर्छ। अनि विद्यालय चलेको यत्रो वर्ष भइसक्यो। यो चोटिको बजेटमा मलाई आशा उहाँले चाहिँ एउटा प्रिन्ट मसिन अथवा एउटा ल्यापटप जे जति सकिन्छ त्यो गराउन छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न प्राइभेट विद्यालयहरूको लागि। म लगायत मेरो विद्यालय लगायत अरू पनि विद्यालयहरूमा समस्या होला। भएको ठाउँमा त अलरेडी छ, जहाँ राम्रो छ, जहाँ छैन उहाँलाई अरू विद्यालयमा चाहिँ सकिने प्रयास के कतिको छ। अनि यही हो, धन्यवाद। अर्को प्रश्न हाम्रो यहाँका 8 नम्बरका वडा अध्यक्षज्यूलाई छ मेरो। जस्तै यहाँ वडामा चाहिँ बिजुली बत्ती बलेको छ। मैले अर्धवार्षिक समीक्षामा पनि उहाँलाई सोधेको थिएँ, उहाँले असाढमा बल्छ भन्नुभएको थियो। जस्तै मेरो विद्यालय अथवा मेरो गाउँटोल पटाखानी र मेरो विद्यालय आसपासमा बिजुली कहिले बज्ने, कहिलेसम्म बज्ला भन्ने मेरो एउटा अपेक्षा छ। अनि कहिलेसम्म हामी आश मानेर बस्ने हो। उहाँलाई दोस्रो प्रश्न मेरो यति छ। हस्, धन्यवाद।
भएको खानेपानी पनि माथिको रोडले गर्दा विचित्र भइसक्यो। त्यसकारण अहिले आएको यो RBWRMD यो खानेपानी तुर्माखाद गाउँपालिका लागू भएको छ अरे, त्यसले यो प्रत्येक हाम्रो जो साबिकको 3-4 वटामा खानेपानी छ, एक घर एक धारा यदि नसके पनि अहिले मुहानका इन्टेक पनि बगाइसकेका छन्। सुनिश्चित बजेटको यो गरिकन यो खानेपानीलाई छिटो न छिटो उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, धन्यवाद। धन्यवाद।
सबैलाई नमस्कार। म शङ्कर विक, शिवस्थान बगलदेव सामुदायिक सेवा केन्द्रको अध्यक्ष। भनिन्छ न्यूनतम पारिश्रमिक जसलाई पनि उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले हाम्रो शिवस्थान बगलदेव सामुदायिक अध्ययन केन्द्रमा एकजना सहजकर्ता हुनुहुन्छ। अहिलेसम्म उहाँको पारिश्रमिक मासिक 10,000 रुपियाँले काम गरिराख्नु भएको छ। यो कसलाई भन्नुपर्ने हो, सायद अब पालिकाबाट थप्न मिल्ने या वडा सरकारले पहल गरी कसरी गर्न सकिन्छ। यो जमानामा, यस्तो महँगीको जमानामा एकजना कर्मचारीले 10,000मा काम गर्न कसरी सक्छ? यसको पहल गरिदिनका लागि तुर्माखाद गाउँपालिका प्रमुख अतिथि हुनुहुन्छ, उहाँले कहाँ राख्नु यो चाहिँ कुरा राखिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सरलाई पनि राम्रो प्रश्न राख्नु भएको छ। सर तपाईँको केही छ? सर राख्न खोजिरहनु भएको छ।
नमस्कार, म चन्द्रबहादुर शाही। मेरो प्रश्न अघि वडा सचिवले प्रस्तुत गरेको प्रतिवेदनमाथि छ।
उहाँले वडाबाट विनियोजित सम्पादित कार्यक्रममा विनियोजित बजेटभन्दा खर्च बढी देखाउनु भएको छ, त्यो खर्च पछि तिर्न पर्छ वा पर्दैन? यदि भुक्तानी गर्ने हो भने स्रोत के हो, त्यो समेत जानकारी गराइदिए म आभारी हुने थिएँ।
सर धन्यवाद। सरले धेरै धेरै धन्यवाद। यसको जवाब पनि सचिवजी एकछिनपछि तपाईँले यो सँगै दिनुहोला। तपाईँको आफ्नो प्रश्न पनि आउँछ, यो सँगै तपाईँले यो प्रश्नको जवाब दिनुहोला वडा सचिवज्यूले। मैले यो विनम्र हजुरलाई पनि अनुरोध गरेको छु। सरले राम्रो सवाल उठाउनु भएको छ। अरू यो बाहेक अरू कसैको केही छ सवाल? यहाँ प्रोजेक्टर तयार हुँदैछ, स्वास्थ्यको प्रतिवेदन हुँदैछ।
धन्यवाद। मेरो नाम ललिता सुनार अनि पुनेबाट छ मेरो घर। अनि विद्युत सर्ट भएर सर मेरो पुरै क्षति, एक पनि लाउने लुगादेखि लिएर खान खाने सहित केही पनि त्यो रहेन, सब घर जलेर नष्ट भयो। केही उपाध्यक्षले, केही हाम्रा वडा अध्यक्षज्यूले केही रहेको केही कुनै बचत भएको बजेटले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा राखेकै छौँ। मलाई अहिलेसम्म अब त्यस्तो केही सहयोग पाएको छैन भनेर सबै केही रहेन सर, केही घर जलेर त सबै खानापिना सबै गाउँपालिकालाई चामल नुन तेल उतिखेरै दिएर एक जोड लाउने लुगा दिएर लगाएको मैले।
के के क्षति भयो हजुरको? घर पनि जल्यो?
अनि त्यही भएर अलिकति आफ्नो दुःख मनमा लागेको कुरा राखौँ भनेर भने।
हस्, धन्यवाद।
नमस्ते।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। ठिक छ, राम्रो सवाल उठ्या छ
आर्थिक वर्षमा 80,000 रुपियाँ मैले आफ्नो पैसा लगाएर एम्बुलेन्स सञ्चालन गरेको छु। त्यसको बिल भरपाई मैले जेठको 15 गते नै पालिकामा पेश गरेको छु। आज कति 20 गते गइसक्यो। आज अब नयाँ पैसा कहिले आउने? एउटा कर्मचारीले एम्बुलेन्स सञ्चालन गर्छ कि गाउँपालिकाले गर्छ कि वडाले गर्छ, त्यो पनि मैले अहिले भर्खरै पनि एउटा डेलिभरीलाई आफ्नै पैसा हालेर पठाएको छु। त्यो कुरालाई पनि यहाँले अध्यक्षज्यूले त पटक पटक पालिका पनि भनिसक्नु भएको छ। शाखामा बुझाइसकेको छु, शाखाले तपाईँले जम्मा गर्नुहोस् अनि हामी हाल्छौँ भन्नुभएको छ। मैले के भनेको छु भने 80,000 रुपियाँ हाम्रो माइनस गएको छ, 1,28,000 रुपियाँ खर्च भएको आम्दानी भएको छ, 2,08,000 समथिङ रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ। माइनस भएको पैसा दिने भएपछि 2,08,000 दिनुहुन्छ भने म 1,28,000 रुपियाँ जम्मा गरिदिन्छु भन्नुभयो, त्यो पनि नै भने शाखाले। त्यसपछि मैले हाकिम साहबलाई पटक पटक फोन गरेँ, हाकिम साहबकै कोठामा त्यो फाइल छ, त्यो फाइलको अहिलेसम्म सुनवाई भएको छैन। यसमा पनि अब उपाध्यक्षज्यूले केही पहल गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। म यसमा क्लियर पार्न चाहन्छु। विशेष कार्यक्रममा 55,000 भनियो, तर हाम्रो 55,000 त हामीले पुरस्कार मात्रै वितरण गरेका थियौँ। हजुरहरू सबै महिला दिदीबहिनीहरू पनि त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। हामीले दर कार्यक्रम पनि राखेका थियौँ। लगभग 1,07,000 कति रुपियाँ खर्च भएको थियो। त्यो स्रोत चाहिँ वडाको विविध कार्यक्रम खर्च शीर्षक, विविध खर्च शीर्षक भनेर रकम छुट्याइदिएको हुन्छ। त्यसबाट चाहिँ हामीले त्यो परिपूर्ति गर्छौँ। सबै कार्यक्रममा जुन 30,205 भने 30,000को विनियोजन रकम छ, 30,250 रुपियाँ आएको छ, त्यो बाँकी भएको रकम चाहिँ विविध कार्यक्रमबाट हजुर।
स्रोत मात्रै हुन्छ।
प्रस्तुतिका लागि। जसरी काममा खटिरहनु भएको छ, अझै तपाईँको काममा थप निखारता आओस् भन्ने हामीलाई विश्वास पनि छ। मेमलाई धेरै धेरै धन्यवाद। मभन्दा पनि धेरै
यो तपाईँको त्यत्रो तितौडा पर्यटकीय क्षेत्र एउटा 9वटा जिल्लाको रमणीय ठाउँ हो। त्यहाँ तपाईँको धेरै मान्छे पर्यटक गर्न पनि आउँछन्। त्यहाँ धेरै तपाईँको धेरै मान्छेहरू त्यहाँ उपस्थिति पनि हुन्छन्। त्यहाँ जात्रा पनि लाग्छ, मेला पनि लाग्छ, होइन? मैले धेरैचोटि भन्न खोजेको थिएँ, तर कसैले पनि अहिलेसम्म सुनाइ भएन। मैले के भनेको थिएँ भने तपाईँको यो कटुन खोलादेखि होइन पुनेपाटासम्म पुरानै बाटो, यो अहिले एकजना व्यक्तिको बाटो पनि होइन, यो पुरानै बाटो, यो पुरानो बाटोमा जसले जहाँबाट ल्याए पनि होइन त्यहाँबाट तपाईँको सिँढी हालेर पुनेपाटासम्म लग्नुपर्छ। अनि पुनेपाटादेखि तपाईँको हाम्रो पर्यटकीय क्षेत्र अनि तितौडासम्म पनि त्यहाँ लिनुपर्छ भन्ने मैले धेरैचोटि आग्रह पनि गरेँ। अनि अर्को कुरा, अनि पुनेपाटामा एकजना त तपाईँको कोही कसैले ल्यायो होलान्, एकजना व्यक्तिले तपाईँको अहिले ल्याए भनेर पनि भन्न मिल्दैन। तर अहिले जुन यो रोड अहिले तपाईँको एउटा पिके कन्स्ट्रक्सन भन्नेले एउटा तपाईँको रोड काटिराखेको छ, अनि त्यसले लगभग एक वर्ष भयो, त्यसले एक वर्ष अगाडि नै त्यहाँको पाइप, त्यहाँको तपाईँको संरचना सबै तपाईँको ध्वस्त छ। अहिले पुनेपाटाका जनताहरूले पानी खान पाएका छैनन्। त्यहाँ एकदमै गाह्रो विषय छ। मैले अध्यक्षज्यूलाई बार बार भनेको छु, उहाँहरूले अब ल हुन्छ, अब के हुन्छ हामी बुझ्दैछौँ भन्नुभएको छ। अनि अर्को कुरा, हामीले त्यहाँ पुनेपाटा बजारको एउटा डेलिगेसन लिएर अनि हामीले वडाको सिफारिस लिएर हामी तपाईँको साँफे पूर्वाधार विकासलाई र अनि मगरसेन सडक डिभिजनलाई पनि हामीले एउटा पत्राचार गऱ्यौँ। अनि लगभग अब धेरैचोटि हामीले बोल्यौँ, त्यो पनि सुनाइ भएन। लास्ट
पारदर्शी हुन जरुर पनि छ र जनताका समस्याहरू जनताका प्रतिनिधिहरूले स्पष्ट हुन आवश्यक देखिन्छ। त्यो स्पष्ट हुनका लागि यो यस्ता कार्यक्रमहरू यसरी सब सङ्घ संस्था ले चाहिँ नै यसरी सार्वजनिक सुनवाई गर्दाखेरि अझ प्रभावकारी हुन्छ। तपाईँहरू यो कुरा एकजना हाम्रो सरले भन्नुभयो, तल एउटा महालक्ष्मी भन्ने मेरै टोलको विद्यालय हो, त्यो अभिभावक आउँदैन भन्नुभयो। साँचो बोलेकोमा उहाँलाई विशेष धन्यवाद छ दिपक सरलाई, उहाँले साँचो बोल्नुभएको छ। त्यहाँ विद्यार्थी सङ्ख्या पनि त्यहाँ स्थायी दरबन्दी दुईटा छ। पहिला दुईटा राहत थियो, एउटा राहत त्यहाँबाट त्यहाँ विद्यार्थी सङ्ख्या कम भएकोले त्यो के भन्छ नि विद्यालय डाउन साइजिङको यो उसमा गएर एउटा चाहिँ राहत अन्त गयो। त्यहाँ एक दुईटा दरबन्दी गएको, एउटा पालिकाको दरबन्दी पनि बाहिर जान बाध्य भएको हो। तर विद्यालय कस्तो हो भने त्यो विद्यालय 2049 सालमा स्थापना भएको, दुईटा स्थायी दरबन्दी भएको। माविमा पनि लगभग दुईटै होला स्थायी दरबन्दी, पाँचवटा होइन, माविमा पाँचवटा र धेरै अगाडि दुईटा स्थायी दरबन्दी भएको। अनि माथि कालिका हो, त्योभन्दा पछिको विद्यालय, त्यहाँ एउटा स्थायी दरबन्दी छ। पहिला त्यहाँको फेरि जनसङ्ख्या माइग्रेसन भएको पनि छैन कि बसाइसराई गएको पनि छैन, तर जन्मदर घटेको कारणले गर्दा त्यति बसाइसराई नभए पनि जन्मदर घटेको कारणले, जस्तै जन्माउनु पर्ने स्वास्थ्यको डाटा अनुसार 61 जना भनेर अहिले हामीले भर्खरै सुन्यौँ, तर जन्मेको छ 18 जना। अब जन्मेको छ 18 जना स्वास्थ्य संस्थामा, जन्माउनु पर्ने छ 61 जना। अनि विद्यार्थी सङ्ख्या विद्यालयमा होस् त कहाँ हुँदैन नि त विद्यार्थी सङ्ख्या। तर त्यसलाई मेन्टेन गर्नका लागि अब त्यो विद्यालयलाई मर्च सिस्टममा लैजानुहुन्छ तपाईँहरू भने पनि, जसै मर्च गर्ने, जीवनकला मर्च गर्ने, यहाँबाट 1 घन्टा महालक्ष्मी जान लाग्छ, महालक्ष्मीबाट 1 घन्टा जीवनकला जान लाग्छ। दूरीको हिसाबले जीवनकला बढी छ, वैकुण्ठेश्वरी आउनु पनि त्यति समस्या छैन। त्यहाँ विद्यालय त अनिवार्य चाहिन्छ, त्यो मर्चको त तपाईँहरू कुरै नगर्नु होला कतै पनि कहीँ पनि। उपाध्यक्ष र यो वडा अध्यक्षज्यूलाई अनुरोध छ, उपाध्यक्षज्यू पनि हाम्रो एउटा भनौँ न डाँडावारीको बाँसकाँडाभन्दा वारीको आफ्नै नातेदार भएको नाताले भने त्यो विद्यालय कहीँ कतैबाट पनि मर्च हुन खोजेछ भने मर्च नगरिदिनु होला। त्यहाँका अभिभावक जुरुक्कै उठेर गाउँपालिकामा धरना दिन पनि तयार हुनेछ। गाउँपालिका धरना अथवा करामत आफूले जहाँ जहाँ जे जे गर्नुपर्ने हो त्यो सबै गर्नेछ।
अभिभावक भेला नआउने अभिभावकहरू पालिका घेरा हुने भयो।
होइन जान्छन्, पछि गएर मर्च हुने सिस्टममा जान्छ नि। तर अहिले त्यहाँको जनसङ्ख्या त्यसरी माइग्रेसन भएर बसाइसराई भएर गएको छैन। यहाँभन्दा आउने जन्मदर घटेको मात्रै हो। यहाँभन्दा पछाडिको चाहिँ पिँढीले युवाहरूले बच्चा भकाभक जन्माइदिन पनि सक्छ नि, एक एक बच्चा त बनाउने हो नि। त्यतिखेर पछि आएर जनसङ्ख्या।
विभिन्न ठाउँमा हामी जाने गरेका छौँ, विभिन्न स्थानीय तहमा पनि हामी पुगेका छौँ। जस अनुसार रहेर आज जस अन्तर्गत रहेर जो धमाली वडा सरकारले आफूले गरेका काम कारवाही र यो वडासँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा आबद्ध र त्यो विषयसँग रहेका विभिन्न आय र व्ययको जो प्रस्तुति वा प्रतिवेदन सहित आज यहाँ प्रस्तुति भएको छ, यसका लागि यो आयोजक वडा सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगै आज केही टुटफुट र आगामी दिनमा हामीले पुगाउनु पर्ने विषयमा केन्द्रित रहेर मैले मेरो भनाइ राख्नेछु र मैले सकेसम्म छोटो भन्ने प्रयास गर्नेछु। आज हामीले नेपालको राजनीतिकलाई पनि के भनेका छौँ भन्दा द्वैत चरित्रको राजनीतिक यो कोसँग सम्बन्धित छ भन्दा नेपालको अर्थतन्त्रसँग सम्बन्धित छ, नेपालको सामाजिकसँग सम्बन्धित छ, नेपालको भौगोलिक र नेपालको हरेक विषयसँग सम्बन्धित छ। त्यसो हुँदाखेरि र जनतासँग जोडिएको सरकार भनेको स्थानीय सरकार हो, यसलाई हामीले प्राथमिकता दिन्छौँ। किनभने हरेक विषयवस्तुसँग केन्द्रित हरेक जनताका समस्या जुझेको सरकार र सुन्ने सरकार भनेको स्थानीय सरकार हो, यो हामीले अभ्यास गरेका छौँ। तर आज विभिन्न विषय योभन्दा अगाडि पनि पूर्ववक्ता साथीहरूले राख्नुभयो, जस्तो आज प्रदेश सरकारकै कुरा पनि राख्नुभयो या सङ्घ सरकारकै कुरा पनि राखौँला हामी, तर मुख्य गरिकन यो प्रदेश सरकार र केन्द्र सरकार भनेको नेपाली भाषामा भन्दाखेरि राष्ट्रिय हिसाबले भन्दाखेरि राजनीतिक भित्र त एउटा त पर्छ नै, तर पनि उसले गर्ने वितरणका हिसाबले उसले दिने जो तल जनतालाई जसरी हरेक कार्य योजना वा कुनै पनि विकास निर्माणसँग यदि जोडिने हो भने उसले व्यक्तिगत हिसाबले हामीले हेरेका छौँ। आज प्रदेश सरकार भनेको मुख्य गरिकन व्यक्ति केन्द्रित सरकार हो, हामीले यसरी भनेका छौँ। त्यसैले भन्यो यो दुई चरित्रको राजनीति नेपालको, यसरी अझ शब्दमा भन्नुभन्दा यो दलाल पुँजीवाद हो, हामीले यहाँनिर व्याख्या गरेका छौँ। यो कुरा।
कार्यपालिकामा पनि कुरा राख्छु, यस्तो यस्तो समस्या छ भनेर। र मैले पनि मात्रै राख्दा पनि भन्दा पनि यहाँ वडाले पनि यो समस्या छ यो ठाउँमा भनेर पनि लिनुपर्छ। हाम्रो पालिकाको एउटा राज्यको नै त्यो एक घर एक धारा बनाउनुपर्छ भन्ने तपाईँहरूलाई जग जाहेर छ। त्यसै सन्दर्भमा त्यसमा म अगाडि बढ्नेछु। र अहिले जुन एउटा म्याडमले पनि कुरा राख्नु भएको थियो, फोटोकपी मेसिन छैन भनेर कुरा राख्नु भएको थियो। हुन त विद्यालयहरूले एउटा सानातिना कुरामा अड्की राख्नु भएको छ नै, मलाई पनि त्यस्तो लाग्छ। र यो स्कुलहरूले सानातिना कुरा त स्कुलले पनि गर्नुपर्ने कुरा हो होइन। स्कुलमा ठुल्ठुला समस्याहरू के छन् त होइन, त्यहाँ जस्तै अलि ठुला त्यहाँ भौतिक संरचनामा समस्या आएपछि र अरू त्यहाँ टोइलेट छैन कि होइन, त्यस्ता खालको भएपछि नि तपाईँहरूले कुरा राख्न पनि सक्नुहुन्छ। र यसलाई पनि मैले तपाईँले सकारात्मक रूपले नै लिएको छु। र यसलाई पनि यो ठाउँ यो स्कुलमा र एउटा फोटोकपी नभएपछि टाढा जानुपर्ने बाध्यता तपाईँको मैले पनि बुझेको छु। र यो कुरालाई मैले सहज रूपले पनि लिनेछु। र कति के गर्न सकिन्छ र अहिले नै म यस्तो गर्छु उस्तो गर्छु भन्नुभन्दा पनि पछि काम गर्ने कुरा हो, पछि देखाउने कुरा हो। र अहिले पनि यहाँ बोलेर सार्वजनिक गरिकन म यसो गरिदिन्छु तपाईँलाई भन्न म सक्दिनँ। र सार्वजनिक गर्दै गर्दा र यस्ता कुरामा अब हामीले पनि वडाहरूमा पछिका आउने कार्यक्रममा पनि समयमै र टाइममै सार्वजनिक गर्नुपर्छ भनेर पनि यो सन्देश दिएको छ। र यहाँहरूले अगाडि पनि कतिपय गुनासाहरू राख्नुभएको होला र अहिले पनि म आउँदै गर्दा यहाँहरूले दुई चारजनाले पनि गुनासाहरू राख्नुभएको छ। र ती गुनासाहरूलाई पनि मैले कति तपाईँहरूलाई चित्त बुझाउन सक्छु। र यहाँहरूले जुन खानेपानीका कुराहरू पनि ल्याउनु भएको छ, हामीले पहिला पनि हामीले एक धारा एक घर एक धारा बनाउनुपर्छ भनेर तुर्माखाद गाउँपालिकाले कर्णाली जल परियोजना भित्र्याएको थियो। र त्यो कर्णाली जल परियोजना विभिन्न कारणवश बाहिरिएपछि हामीले ल्याब परियोजना भित्र्याएका छौँ। र ल्याब परियोजनाले पनि अहिले पञ्चौरको ती वरिपरिको टोलहरूमा काम गरिराखेको छ। र अहिले पनि जुन त्यो पहिरो आएर खानेपानीलाई समस्या निम्तिएको छ भन्ने कुरा पनि आएको छ। र त्यो सन्दर्भमा पनि म कुरा राख्छु ल्याब परियोजनासँग तुर्माखाद गाउँपालिका कार्यपालिकामा पनि कुरा राख्छु, यस्तो यस्तो समस्या छ भनेर। र मैले पनि मात्रै राख्दा पनि भन्दा पनि यहाँ वडाले पनि यो समस्या छ यो ठाउँमा भनेर पनि लिनुपर्छ। हाम्रो पालिकाको एउटा राज्यको नै त्यो एक घर एक धारा बनाउनुपर्छ भन्ने तपाईँहरूलाई जग जाहेर छ। त्यसै सन्दर्भमा त्यसमा म अगाडि बढ्नेछु। र अहिले जुन एउटा म्याडमले पनि कुरा राख्नु भएको थियो, फोटोकपी मेसिन छैन भनेर कुरा राख्नु भएको थियो। हुन त विद्यालयहरूले एउटा सानातिना कुरामा अड्की राख्नु भएको छ नै, मलाई पनि त्यस्तो लाग्छ। र यो स्कुलहरूले सानातिना कुरा त स्कुलले पनि गर्नुपर्ने कुरा हो होइन। स्कुलमा ठुल्ठुला समस्याहरू के छन् त होइन, त्यहाँ जस्तै अलि ठुला त्यहाँ भौतिक संरचनामा समस्या आएपछि र अरू त्यहाँ टोइलेट छैन कि होइन, त्यस्ता खालको भएपछि नि तपाईँहरूले कुरा राख्न पनि सक्नुहुन्छ। र यसलाई पनि मैले तपाईँले सकारात्मक रूपले नै लिएको छु। र यसलाई पनि यो ठाउँ यो स्कुलमा र एउटा फोटोकपी नभएपछि टाढा जानुपर्ने बाध्यता तपाईँको मैले पनि बुझेको छु। र यो कुरालाई मैले सहज रूपले पनि लिनेछु। र कति पनि र एउटा पालिका कार्यपालिकामा पनि म कुरा राख्छु। त्यो पनि भएन भने पछि तपाईँ हामी सल्लाह गरेर अगाडि बढाउँला भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिले स्वास्थ्यको कुरा पनि एउटा शाखाले सार्वजनिक सुनाइएको छ र त्यसमा पनि एम्बुलेन्सका कुराहरू आएका छन् र एम्बुलेन्सका अहिले हामीले एम्बुलेन्स मैले नै आफ्नो पैसा हालेर बाहिर सुत्केरीलाई बाहिर पठाएको छु भन्ने कुरा गर्नुभएको छ। र यस्तो कुरामा हामी सबै लाग्नुपर्छ। एउटा सुत्केरीहरू बचाउनको लागि एम्बुलेन्स खरिद गरिएको छ दुईटा तुर्माखाद गाउँपालिकामा र एउटा यहीँ धमालीमा रहेर तुलसी धमाली रानीवनलाई हेर्ने गरी भनेपछि अर्को वडाहरू हेर्ने उता तुर्माखादको स्वास्थ्यमा रहेको छ। त्यसै सन्दर्भमा सुत्केरीहरूलाई केही समस्या नहोस्, सुत्केरीहरूलाई हामीले टाइममा नै बाहिर लिन सक्यौँ भने ज्यान बचाउन सक्छौँ भन्ने हेतुले यी एम्बुलेन्सहरू खरिद भएका छन् र एम्बुलेन्समा पनि यति पैसा घाटा भएको छ, यस्तो समस्या आएको छ भन्ने कुरा पनि म स्वास्थ्य शाखासँग पनि बुझेर कार्यपालिकामा पनि हामीले छलफलमा लैजानेछौँ भन्ने कुरा राख्न चाहन्छु। र एउटा कुरा आमा सुरक्षा कार्यक्रम भन्ने कुरा पनि गर्नुभएको छ। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सम्झाउनु भएको छ। हामी मुखैनिर छौँ। अब बजेटको हामीले एउटा 10 गते हामीले पेश मात्र गरेका छौँ। अब हामी हाम्रो कार्यपालिकाको बैठक अब केही दिनमा सुरु हुन्छ। त्यसमा मैले पनि र आमा सुरक्षा कार्यक्रमलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यस्ता हामीले यस्तो आमा सुरक्षा हरेक कुराहरूमा महिलामा लगानी गर्नुपर्छ, यस्ता पछाडि परेका वर्गहरूलाई लगानी गर्नुपर्छ भन्ने मेरो आवाज नै छ। त्यसो भएको हुनाले सबैले पनि साथ सहयोग सपोर्ट गर्नु नै पर्छ र अरू भौतिक संरचनामा त्यसमा नगर्ने भन्ने छैन, तर पनि मानवमा पछाडि परेका वर्गहरू, महिला, एकल महिला, त्यस्ता दूरदराजमा रहेका पछाडि परेका वर्गहरूलाई हामीले लगानी गऱ्यौँ भने, आत्मनिर्भर बनायौँ भने पक्कै पनि अगाडि बढ्न सक्छन् भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूले जुन मलाई बोलाउनु भयो र यो कार्यक्रममा दुई चार कुरा राख्ने अवसर दिनुभयो, यो वडा कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई अहिले यति थोरै बोलेर पनि उहाँले एउटा प्रमुख अतिथि हुनुहुन्थ्यो, थोरै बोलेर पनि उहाँहरू जानुभयो भन्ने सुन्नुहोला। तपाईँहरूले पनि केही गुनासा छन्, तपाईँहरूका केही मनमा लागेका छन् भनेपछि मलाई भेटेर पनि कुरा गर्न सक्नुहुनेछ र तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तुर्माखाद गाउँपालिकाका उपाध्यक्ष तथा यो कार्यक्रमका प्रमुख अतिथि विमला साईज्यू। र यो कार्यक्रमको सुन्दर पक्ष भनेको प्रत्यक्ष रूपमा आज त हाम्रो अलिकति यो प्रतिवेदन पनि धेरैको लामो भयो होइन, सबै संस्थाको भयो नि त यो कार्यक्रममा, वडाको भयो, सामुदायिक विद्यालयकोहरू भयो, सामुदायिक वनको भयो, स्वास्थ्यको हुँदाखेरि अलिकति लामो भयो र हाम्रो चाहिँ खासमा प्रत्यक्ष रूपमा सवाल जवाबै गरिहाल्ने त्यति बेलै भन्ने थियो, तर अहिले यो आज हाम्रो समयले नभ्याउने भयो।
खानेपानी उहाँले उठाउनु भएको थियो, केही पनि भएन भन्ने थियो। हाम्रै सिफारिसमा वडाको सिफारिसबाट 1800 पाइप आइसकेको छ भन्नुभयो, वडाको सिफारिसबाट आएन भन्दाखेरि आयो भन्नु भएन, उहाँले सिफारिस वडाले गरेर आएको हो। अनि 1800 पनि बिग्रिएको थिएन, बिग्रिएको त्यही जम्मा 40-50 मिटर हो, 1800 मिटर पाइप पाउनु भएको छ। उहाँले त्यो कुरा खुसी व्यक्त गर्नुपर्ने हो होइन, उहाँले त्यो बुझ्नु भएन। त्यो सँगसँगै अर्को यहाँ कालिका आदि र सरस्वती आदिको प्रहरी सरहरू पनि आउनु भएन। अनि कालिकाको अध्यक्षज्यू त यहाँ आउनुभएको रहेछ, केही पनि थाहा पाएन भन्नुभयो। हामीले बुझ्नुपर्ने कालिकाको प्रहरीज्यूले जानेर बुझेर धेरैचोटि अटेरी गरिसक्नु भएको छ। अब तपाईँको हातमा छ कि उहाँलाई प्रह बनाउने या नबनाउने, अहिले स्पष्ट ढङ्गले तपाईँले बुझ्नुहोस्। तपाईँ एउटा दलित परिवारको मान्छे भएका हिसाबले तपाईँलाई त्यहाँका समुदायकाले एकचोटि अध्यक्ष बनाउनुपर्छ। धेरै लामो समयपछि दलितले अध्यक्ष नभएका हिसाबले अहिले एकचोटि बन्न दिनुपर्छ भनेर तपाईँले धेरै रिक्वेस्ट गरिसकेपछि त्यो दिन तपाईँलाई अध्यक्ष बनाएका हुन् त्यहाँका समुदायले। उहाँले 3 लाख रुपियाँ स्कुलको हिनामिना गर्नुभएको छ, पटक पटक 5वटा माइलेट भएका छन्। त्यो पनि उहाँले तिर्छु भन्नुभएको छ, तिर्नु भएको छ कि छैन। उहाँलाई असोजको महिना लास्ट टाइम समय अवधि दिने तपाईँ नै हो होइन। अस्तिको तलब 1 लाख घटाउने भन्नुभएको थियो, उहाँले घटाउनु भयो कि भएन। आजभोलि तलब हाल्दैछ, त्यो घटाउनु भयो कि भएन। अनि असोजमा लास्ट किस्ता हाल्ने भनेर त्यो घटाउने भन्नुभएको छ। माइनस छ सर्वदलीय सर्वपक्षीय। तपाईँ त्यो कुरा राम्रोसँग बुझ्नु होला। अध्यक्ष यहीँ भएका हिसाबले मैले यति भने, त्यसपछि उहाँले यति पनि गर्नु भएन, आज पनि आउने भनेर उहाँलाई बकाइदा चिठी छ, चिठी थाहा पाइपाइकन पनि आउन सक्ने भए पनि अर्को मान्छेलाई उहाँले पठाउने हो, आफै आउनुपर्छ भन्ने केही छैन। यहाँ औपचारिकता यसो सामान्य जे जति बुझ्यो जानियो पहिलो चरणमा उहाँले यहाँ 100% जान्नुपर्छ भन्ने पनि केही छैन। उहाँले धेरैचोटि अटेरी गर्नुभएका हिसाबले व्यवस्थापन समितिमा छ त्यो अधिकार, त्यसैले तपाईँले त्यो कुरा राम्रोसँग जान्नुहोला भन्ने तपाईँलाई अनुरोध गरेको छु मैले। त्यसैले सरस्वतीको प्रज्यू अहिलेसम्म उहाँले पनि व्यवस्थापन समिति गठन गर्दाखेरि वडा अध्यक्ष कतिको पूर्वाग्रही छ, कतिको आग्रह छ, कति मिल्छ कति मिल्दैन यहाँ सबैले जान्नु भएको छ। उहाँले हाम्रो सुझाव सल्लाह यही दिन ल भेला गर्नुहोस् न त भने पनि हामीलाई हुन्छ भन्नुभयो, तर त्यही दिन नगरेर अर्कै दिन भेला गरेर आफूले व्यवस्थापन समिति गठन गर्नुभयो। हामीले केही खैर केही छैन। মানে आजका दिनसम्म 2 वर्ष कि 2.5 वर्ष बिताइसक्नुभयो, एक दिन जनप्रतिनिधि साथीहरूलाई बोलाउनु पनि भएको छैन होइन, त्यो ढङ्गले चलाउनु भएको छ। त्यसमा पनि हाम्रो केही आपत्ति छैन, ल तपाईँ चलाउनुहुन्छ भने चलाउनुहोस् भनेको छ। उहाँले अस्ति पनि लेखा परीक्षणको रिपोर्ट दिँदाखेरि पनि उहाँको दुईवटा विद्यालयले मात्रै यो नदिएको, अन्तिम बेला फेरि ताकेता गर्दाखेरि उहाँले पछि त्यो आलटाल गरेर यहाँ झारा टार्ने काम गर्नु, आज पनि उहाँले अटेरी गर्नुभयो, यस्तै गर्नुभएको छ। यसमा पनि यहाँका सबभन्दा राजनीतिक दलका प्रमुखज्यूहरू, त्योभन्दा माथिल्लो स्तरका नेता के अरे ज्यूहरूले ल अब हामीले यसमा यहीँ उहाँहरूको गल्ती कमजोरी छ, उहाँहरूले तपाईँहरूले गर्नु भएन ल भन्ने ढङ्गमा तपाईँहरूले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो भने के कसरी जाने भन्ने कुरामा त हामी त झन् त्यसमा त हामीले झन् तपाईँहरूलाई सहयोग हुन्छ, भोलिको पनि सिकाइ हुन्छ, त्यसमा पनि हामीले एउटा खालको यहाँहरूसँग पनि सहयोग समर्थनको अपेक्षा गर्छौँ र त्यो ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा योजनाको सन्दर्भमा के अरे वडाले निगरानी गरोस्, रेखदेख गरोस्, अनुगमन गरोस् होइन, त्यसको सही र गलत छुट्याओस् भन्ने ढङ्गले यहाँको प्रदेशका योजना होस् या वडा केन्द्रका योजनाका विषयमा यहाँले टिका टिप्पणी गर्नुभएको छ। यो स्वाभाविक छ। विगतदेखि मैले भन्दै गरेको छु। ल के हो?
बहस कार्यक्रम आजलाई यति नै। आजको कार्यक्रममा सहभागिता जनाउनु भएकोमा तुर्माखाद गाउपालिका वडा नम्बर 8 का वडा अध्यक्ष निरव बहादुर शाही, तुर्माखाद गाउँपालिकाका उपाध्यक्ष विमला कुमारी शाही, यो कार्यक्रममा सहभागिता जनाउनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रदेश कमिटी सदस्य जुरासिंह विष्ट, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि तिलक सिंह, नेपाली कंग्रेसका गणेश बहादुर शाही, नेकपा एमालेका बलबहादुर विष्ट, माओवादी केन्द्रका तपेन्द्र शाही, राप्रपाका धर्मबहादुर शाही, वडा सदस्य लालबहादुर तिरुवा, दुर्गा बोहरा, यसैगरी सिद्धश्री माविका प्रह लगायत सबै विद्यालयका प्रधानाध्यापक, सबै समाजसेवी, बुद्धिजीवी र यो कार्यक्रममा सहभागिता जनाउनुहुने तपाईहरू कर्मचारी विषयको शाखाका कर्मचारी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको कार्यक्रम निर्माणमा संलग्न सहकर्मी साथी हिक्मत नेपालीसँगै म टेकबहादुर थापा पनि बिदा हुन्छु। नमस्कार।